मलाई न्यु बज्राचार्यहरूले पनि यसलाई आँसु कवि भन्छ, नहाँस्नु होला है फेरि, नभए अरू बेलामा चाहिँ शब्दहरू खोज्नुपर्ने हुन्छ है। मैले दुई चारवटा ताली पनि पाएँ, अलिकति खाके कविता आउँछ कि मेरो। मलाई म्युजिक नेपालको ठ्याक्क भन्ने कुरा गर्नु मलाई मिल्छ है। हाम्रो राष्ट्रको तपाईँ हामी सबैको सम्पत्ति जुन रेडियो नेपालमा पुरानो गीत छ त्यो म्युजिक नेपालमा कसरी गयो?
यो नयाँ कलाकारहरू जो आउनु भएको छ, सुशान्त केसी होइन, सुजन चापागाई, उहाँहरूको गीत हजुरले कतिको सुन्नुहुन्छ?
मलाई चाहिँ नि त्यो कुमार सागर भन्नेलाई म अलिकति धन्यवाद दिन चाहन्छु। हामी नेवारहरूलाई टटमटो गरेकोले त्यो गिज्याइरहेको थियो होइन, तर अहिले उसले टटमटो गाएर हामी नेवारहरूको इज्जत बढाइदिएको छ। त्यो यसै बापत उसलाई पनि मुरीका मुरी धन्यवाद हृदयदेखि नै। फेरि देशको पहिला विचार आउनु पऱ्यो। म नेवार होइन पहिला, मेरो नेवार दाजुभाइ दिदीबहिनीलाई भन्छु, म नेपाली हुँ पहिला।
यो पिएर गाउँदा र नपिकन गाउँदा चाहिँ के फरक हुन्छ?
मेरो गीत सबैले मन नपराउला, एकजनाले मन पराए पनि उसको लागि त गाउँछु म, त गाउने भने मेरो लागि हो। त मेरो लागि गाउँदाखेरि त्यो रक्सी खानै पर्छ मैले, मलाई डुब्न सजिलो हुन्छ।
पहिलो शब्द गुन्ज्याएको थियो म भित्रै, क्या बोर भयो भनेर होइन। क्षेत्र प्रताप अधिकारीले रचना गर्नुभएको त्यो गीत होइन।
होइन क्षेत्रप्रताप दाई, हजुर हो। यही गीतको बारे भन्दाखेरि यो गीत एक दुईवटा एफएम स्टेसनहरूले ब्यान गर्यो।
राजा ज्ञानसँग चाहिँ दसैँमा टिका थाप्ने बाहेक अरू सम्बन्ध, अरू भेटघाट।
राजाको बारे भन्दाखेरि पनि कहिले कहिले कस्तो लाग्छ भन्दाखेरि हाम्रो किङ चाहिँ सबैजनासँग भेटघाट गर्न इच्छा गर्छन्, किङको वरिपरिको मान्छेले सबैलाई घच्यारेर आजकल हैरान भइसक्यो। म त अस्ति अब जिन्दगीमा राजालाई भेट्न जान्न भनेको म।
हजुरले चाहिँ बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा हेर्न चाहनु भएको हो अथवा के हो?
कुकुर पनि किन्दाखेरि या छान्दाखेरि सात पुस्ता हेर्नुपर्छ भन्थ्यो। मलाई के लाग्यो भने कहिले अमेरिकाको मान्छे भनेको छ, कहिले इन्डियाको मान्छे भनेको छ, कहिले के भनेको छ, उसले एकैपल्ट सबै सट्टै काटिदियो कि चक्कुले। मेरो विचारमा बालेन शाह अर्कोपल्ट प्रधानमन्त्री पनि बन्दैन होला, मेयर पनि बन्दैन होला, उसलाई पुग्यो जस्तो लाग्यो। गुठी विधेयक भनेको भूमि सुधार मन्त्रालयले ल्याउने होइन। हाम्रो बाबुराजुहरूले दिएको जग्गा अहिले आएर त्यो त तपाईँको नयाँ बानेश्वरको मेन रोडमा, महाराजगञ्जको मेन रोडमा हो। रेट चाहिँ नि मानौँ 2 करोड भयो, सरकारी रेट 25 लाख 20 लाख भयो। 5 लाख 25% 5 लाखमा नक्कली मोही उठाएर 2 करोडको जग्गा हडप गर्ने त्यो षड्यन्त्र हो। हाम्रो पुर्खाहरूले मन्दिरलाई दिएको जग्गा त्यसै गर्नु पाउँछ त? गुठी विधेयक भनेको भूमि सुधार मन्त्रालयले ल्याउने होइन। गुठी चाहिँ नि भूमि सुधार होइन, संस्कृति मन्त्रालयमा हुनुपर्छ।
पोलिटिक्समा अथवा यही अहिले बिचमा कहिले पनि मन्त्री अथवा यस्तो केही अफर आयो कि आएन?
आजकलको जमानामा जे पनि हुन्छ नि भाइ, तर म लायक तर छैन, नजाने गाउँको बाटै नसोधौँ क्या भन्ने टाइपले म त बन्दिनँ।
तर यसो अलिकति होइन।
मैले पनि उसलाई एकदम मन पराउने, उसले पनि मलाई एकदम मन पराउने, म उसको लागि जे पनि गर्न तयार, ऊ पनि मेरो लागि जे पनि गर्न तयार, ऊ पनि बन्न तयार। म यस्तो माया पिरती त गहिरो नि। फेरि त्यो केटीको बिहा भयो मसँग होइन भनौँ न, अब त्यो भइ तपाईँलाई
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
गायक योगेश्वर अमात्य, जसले नेपाली सङ्गीत क्षेत्रमा करिब 27-28 वर्ष बिताइसक्नु भएको छ। जब सन्ध्या हुन्छ यो लोकप्रिय गीतका सर्जक आज देशसञ्चार चौतारीको अतिथि हुनुहुन्छ। दाइलाई स्वागत छ।
मुरीका मुरी धन्यवाद। लायक सम्झिनु भयो, तर अब अलिकति नालायक टाइपै छु म। तपाईँहरूको यो मेचमा बस्नु।
दाइ गायक, सङ्गीतकार, रेकर्डर, निर्माता, फोटोग्राफी हुँदाहुँदै तपाईँले करिब करिब गीतहरू नै तपाईँको 10 लाखभन्दा बढी बिक्री भइसकेका छन्। यो साङ्गीतिक क्षेत्रमा यस किसिमको उचाइ पाउनुभन्दा अगाडि कसरी सुरुवात भयो दाइ साङ्गीतिक क्षेत्रमा आउन?
सुरुवात चाहिँ नि सबैजनाको जस्तो त्यो क्लासमा टिचर आउन अगाडि डेस्कमा टाकटुक हानेर त्यो कुन पपुलर गीत छ त्यो बेलाको त्यही गाउँदै सबैजना हामी त्यसरी हुर्क्या हौँ। सबैलाई गाउन त मनै पर्छ होइन। अनि म अलिकति मेरो क्लेफ्ट प्यालेटले गर्दा अलिकति लाज मान्ने मान्छे हुँ, अलिक मेरो डिफेक्ट भनौँ न। तर कहिले कहिले आफूलाई यस्तो सोद्धाखेरि ओहो, एक मुखे पनि, दुई मुखे पनि, चार मुखे पनि, तीन मुखे पनि, 6 7 8 11, 22, 24 मुखे सबै डिफेक्ट हो, हुनुपर्ने 5 मुखे आयो, 1 मुखे 2 मुखे होइन, फल्नुपर्ने। त्यसैले मेरो चाहिँ नि म एकदम एथलेटिक थिएँ, म अलिकति स्पोर्टी थिएँ। मेरो घर चाहिँ छाउनी हो, ओम्बाल हो, तर छाउनीमा यङ एजमा, सानो एजमा आएकोले छाउनी घर भए पनि म चाहिँ आर्मी होइन। म तर त्यहाँ फुटबल खेलेकोले म 15 वर्षको उमेरमा त आर्मीबाट फुटबल खेलेँ, बास्केटबल खेलेँ होइन। अनि एनआरटी भन्ने हामीले न्युरो टिमबाट पनि म फुटबल खेलेको छु। म अलिकति स्पोर्टी थिएँ। अनि अमेरिकामा गएपछि अनि मेरो भेटघाट रक्सीसँग भयो। त्यो बेलासम्म खानु, मैले खान सुरु गरेको 21-22 वर्षमा। त्यहाँ मेरो एउटा इन्ट्रोडक्सन भयो रक्सीको। यस्तो भुलाइदियो कि म जहिले पनि भुल्छु त्यसमा। अनि त्यसपछि अलिक गाउन अलिक सजिलो भयो बाहिर, नभए गाउन गाह्रो हुन्थ्यो कि मलाई बोल्न गाउन छ नि, मेरो एक किसिमको मुकुटै हो त्यो रक्सी। यो बच्चामा गाएको गीत मलाई याद आयो, हिन्दी गीत छ एउटा, यो जुङ्गादारी यता राखेको यो मुकुट जस्तो राखेको हो कि मैले, मेरे चेहरे पे नकाब डाल दे फिर देखे तमासा भन्थ्यो, मेरे प्याले पे शराब डाल दे फिर। त्यसपछि त्यही हो, अब त्यो लगाएपछि भित्र कसैलाई थाहा छैन, जे गरे पनि हुन्छ।
सानैदेखि गीत गाउने क्रममा पारिवारिक साथ सहयोग कस्तो थियो? बुवा आमा के बनाउन चाहनुहुन्थ्यो, तपाईँ गीत सङ्गीततिर लाग्नुभयो?
मेरो बुवा बिजनेसतिर लाग्नु भएकोले मलाई बिजनेसकै म बेसिकली म एकदमै मलाई म आर्ट, म त्यो आर्टतिर एकदमै ढल्केको छु, मलाई राम्रो लाग्छ, म ठिकै छु। स्कुल अफ आर्किटेक्चरमा गएँ, अनि 3 सेमेस्टरपछि बाउले होइन बिजनेसमा एडमिनिस्ट्रेसनमा आयो बिबिएमा। अनि मलाई आर्ट चाहिँ मनपर्छ। अनि यो अब कुनै पनि बच्चालाई पहिला त हुन मन लागेको त आफूलाई पाइलट हो। पहिला हाम्रो टाइमको बच्चालाई के हुने भने कि पाइलट भन्थ्यो। अनि अलिकति हरियो बिरुवाको चिल्लो पात खालको केटाहरू चाहिँ डाक्टर इन्जिनियर बन्ने भन्थ्यो, हामी त पाइलट बन्ने हो। अहिले बच्चाहरूलाई सोध्नुभयो भने के बन्ने इच्छा छ बाउ नानी भन्दाखेरि फेमस बन्ने इच्छा छ भन्छ। यस समयको कुरा हो। तर मलाई ड्याडले चाहिँ नि यसो बिजनेसतिरै, त बिजनेसतिर आएर पनि खासमा के हुने थियो, मेरो दाइ पनि एकदमै गोल्डन की सोसाइटीको त्यो स्वामी रामा भन्ने हुन्थ्यो, उहाँकोबाट पनि त्यो पाउने स्कलरसिप, अनि कलेजबाट पनि पाउने, उसँग टन्नै पैसा हुन्थ्यो कि, अनि राम्रो स्टुडेन्ट पनि हो। ऊ आएर पनि यहाँ के गर्नै सकेन, बाउले केही गर्नै दिएन। हाम्रो पुरानो त्यस्तै हुन्थ्यो कि अलि
कस्तो खालको वातावरण थियो दाइ त्यो बाल्यकाल अलिकति सम्झिनु न।
रमाइलो थियो वातावरण चाहिँ नि। मैले गर्न दिनु भएन भन्ने मेरो भन्दाखेरि के भन्दाखेरि आफैले यो बिजनेसहरू के गर्ने आफैले गर्ने। मेरो ड्याड त ज्वेलर पनि हो होइन, दरबारलाई ज्वेलरी बेच्ने उहाँले त्यहाँ के अर्डर आयो भने अनि त्यसमा हामीलाई संलग्न गराउनुहुन्न थियो। अब अरू व्यापारी घरहरू हेर्नुभयो भने बच्चैदेखि त्यहाँ पसलमा राखेर कण्ठै सिकाइदिइसकेका हुन्छ। हाम्रो त्यस्तो भएन, उसले छोरालाई एउटा अप्रेन्टिस, एउटा स्टुडेन्ट जस्तो नगरिकन छोराको हिसाबले हुर्कायो। एउटा मान्छेको त रोल त धेरै हुन्छ, बाउको अगाडि राम्रो छोरा हुने, छोराको अगाडि राम्रो बाउ हुने, दाइको अगाडि राम्रो भाइ, भाइको राम्रो अगाडि दाइ हुने, गुरुको अगाडि राम्रो शिष्य हुने, शिष्य त्यो रोल त मान्छेको अनेकौँ हुन्छ। तर मेरो ड्याडले हामीलाई जहिले पनि छोरा जस्तो गरेर अप्रेन्टिसमा नि सिकाउनु पर्ने जस्तो लागेन उहाँलाई।
यो जब सन्ध्या हुन्छ यति लोकप्रिय गीत चाहिँ कसरी जुर्यो दाइ? तपाईँले गाउन कसरी जुर्यो, यो कसरी सुरुवात भएको थियो, यसको अलिकति पृष्ठभूमि जोडेर भनिदिनु न।
मलाई भन्नै पर्दाखेरि फेरि मदिरा पानको कुरा आउँछ। मलाई त्यो अस्ति भर्खर हामी बस्दाखेरि मैले दुई चारवटा ताली पनि पाएँ, अलिकति खाके कविता आउँछ कि मेरो। अनि मलाई न्यु बज्राचार्यहरूले पनि यसले आँसु कवि भन्छ, नहाँस्नु होला है, फेरि फ्याटेर आइहाल्छ होइन, नभए अरू बेलामा चाहिँ शब्दहरू खोज्नुपर्ने हुन्छ है। त्यतिकै आयो, म 13 वर्ष थिएँ। अनि मलाई त्यो दार्जिलिङमा पढ्दाखेरि एकदमै त्यो होमसिक हुने कि त्यो घर मनपर्ने। अनि त्यो स्कुल छोडेपछि त अहिलेसम्मको सबभन्दा वन्डरफुल ठाउँ नै त्यो थियो। अनि कविता लेख्न मन लाग्ने त्यही हो।
एउटा केटी थियो सन्ध्या भन्ने, लरेटो कन्भेन्ट भन्ने स्कुलमा, त्यसलाई आजसम्म त्यसको बारेमा गीत लेखाएको छ भन्ने थाहा छैन होला। तर हामीले त्यो स्कुलमा पढ्दाखेरि सेक्सपियरको राइटिङ कस्तो हुन्छ भन्दाखेरि पन धेरै युज गर्छ क्या सेक्सपियरले, एउटा शब्दको दुई चारवटा माने। अब सन्ध्या भन्दाखेरि साँझ पनि भयो, त्यो केटीको नाम सन्ध्या पनि थियो, कलकत्ताको केटी हो।
मन पनि पराउनुहुन्थ्यो कि दाइ?
मन पराउने भन्दाखेरि सौन्दर्यतालाई अप्रिसिएट गर्नु कुनै अपराध चाहिँ होइन। मलाई सुन्दर लाग्थ्यो। अब सुन्दर के हो, आफ्नो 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 त्यो हुन्छ, मान्यता हुन्छ, को सुन्दर को होइन भन्ने। मलाई सुन्दर लाग्थ्यो, 13 वर्ष थिएँ, राम्रो लाग्यो। अनि उसैको बारेमा लेखा।
दाइ जस्तै यो गीत बजारमा आइसकेपछि तपाईँका साथी सर्कलले प्रतिक्रिया पनि दिए होलान्, कस्तो खालको प्रतिक्रिया दिए, कसरी सिङ्गर भयो भन्ने रेस्पोन्स आयो?
हजुर। अनि मेरो टोलमा त थाहा नै थियो म गाउँथेँ। म रातभरि कस्तो, मलाई कहिले कहिले सबैलाई यहीँ मार्फत सरी भन्छु, 1-2 बजीसम्म गाएर बसिरहेको थिएँ। हामीलाई कति डिस्टर्ब हुन्थ्यो होला है त्यहाँ मान्छेहरूलाई, बियर खाए गए। अनि त्यो प्र्याक्टिस चाहिँ थियो होइन, गाउँछ भन्ने पनि थाहा थियो। हरिश माथुमाले के भने, ए दाइ तपाईँको गीत चाहिँ त्यो ब्यान्ड बाजामा बज्यो भने त्यो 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 जन्तीमा बज्छ नि, तपाईँको गीत त्यसमा बज्यो भने तपाईँको गीत हिट भनेर थाहा हुनु भनेर भन्थ्यो। आफूले ठ्याक्क सुने कि त्यो बेला अलिक पपुलरै थियो त्यो गीत एलो भनेर, अनि आफूले खुसी लाग्यो। मेरो बुवाले चाहिँ नि कस्तो नाखे स्वरले गायो भन्नुभयो, उहाँलाई अलिक अनकम्फर्टेबल हुनुहुन्थ्यो। पछि पछि चाहिँ नि त्यस्तै गीत गाए हुन्थ्यो नि भन्नुहुन्छ फेरि समय।
दाइ जस्तै यो गीत अलिक फरक बिटको पनि छ, त्यतिखेर लोकगीतहरू बढी चल्थ्यो, आधुनिक गीतहरू चल्थ्यो, तर तपाईँले अलिकति रक मिसाएर यसलाई ल्याउनु भयो, कसरी सोच्नुभयो दाइ यो शैलीमा कम्पोज गर्नुपर्छ, यसरी ल्याउनुपर्छ भनेर कसरी?
हजुर हजुर। अलि त्यो बेलामा दुईवटा कोड मैले फर्मली चाहिँ कहिले गिटारको लेसन्स लिन, गाउने लिन, दुईवटा कोड थियो, ए माइनर र ई। त्यसमा गाउने हामीले भने दम बाह्र दम, अनि त्यही त्यो कोडबाट निकाले है मैले त्यो ए माइनर र ईबाट। अनि अब त्यो बेलामा आउँदो रहेछ है गीतहरू। आजकल गीत बनाउनु छाड्यो, तर त्यो बेलामा मेरो गीत को हो, कसको गीत को हो भनेर धेरैलाई थाहा नहुने रहेछ। जस्तो मङ्गोलियन हार्ट्सको तिमीलाई देखेर हिमाल हाँसेको, तिम्रो गीत सुनेर मुनाल नाचेको, तिम्रो यौवनलाई, त्यो मैले रचना सङ्गीत मैले दिएको हो राज लामालाई। तर उसले पछि मात्र यो म्युजिक नेपाल अलिकति, मलाई म्युजिक नेपालको ठ्याक्क भनेको कुरा गर्नु मलाई मिल्छ है। यो ललिता यो काण्ड यो काण्ड भने मैले कहिले कहिले के पनि लाग्दैन त्यो। मलाई सबभन्दा तपाईँहरू अब इन्भेस्टिगेटिभ जर्नलिस्टहरूलाई सोध्नु मन लाग्यो के भन्दाखेरि, हाम्रो राष्ट्रको तपाईँ हामी सबैको सम्पत्ति जुन रेडियो नेपालमा पुरानो गीत छ, त्यो म्युजिक नेपालमा कसरी गयो? अब अरबको छ है त्यहाँ, त्यो मलाई चाहिँ एक्ज्याक्टली थाहा भएन। मलाई सत्य र स्वरूप आचार्यले भनेअनुसार सबैले त्यो प्रब्लम छ कि मलाई न्युले के भन्नुभयो, दिप दाईले के भन्नुभयो, न्युले गाउँदाखेरि 15 रुपियाँ, दिप दाईले गाउँदाखेरि 25 रुपियाँ दिएर त्यो राष्ट्रले किनिसकेका गीतहरू हो। पर अब के सिस्टम चाहिँ कति पछि गायकलाई जाला, तर त्यो राष्ट्रको सम्पत्ति होइन, जस्तो के ललिता के निवास भन्ने जस्तै प्राइभेटलाई कसरी गयो त्यो एकपल्ट छानबिन गर्नुहोस् न।
भनेपछि दाइ यो रोयल्टीप्रतिको चित्त दुखाइको दाइको
होइन कि दाम कि नाम भए मङ्गोलिया हार्ट्सले र मैले अहिले सिआइबीमा जान्छु भनेपछि अहिले मेरो नाम पछि राख्न थालेँ दुईजना, मङ्गोलिया हार्ट्स र योगेश्वर भनेर। म त खुट्टा ढोकेर लिएको गीत हो त्यो। त्यो पनि ठ्याक्कै लगन खेलमा बुङ्ग दियो, रातो मछली नाच दिएको थियो, हाम्रो कब वेबको प्र्याक्टिस गर्ने छ, ठुलो कौसी थियो, ठ्याक्कै ठ्याक्कै अगाडि थियो। ठिकै छ, किन मैले उसलाई दिएको कारण पनि मभन्दा राम्रो गाउँछ भनेरै दिएको हो। यो गीत ऊबाट म जस्टिफाइड हुन्छ, उसको स्वरले, उसको स्वर राम्रो छ, सबैले मन पराउँछ भनेर दिएको हो। त्यो मात्र भन्दा अरू गीत छ, उसले गाएको अरू गीतहरू पनि अरूकै छ, नाम राखेको छैन। धेरै ब्यान्डहरू तपाईँको एकदम नेपालको पपुलर ब्यान्ड अरूको गीत हो त आफ्नो नाम राख्छ। त्यो रोयल्टीको मात्र कुरा होइन, नामको पनि त छ नि। बाउ आमालाई त हामीलाई कि नाम कमाऊ कि दाम कमाऊ भन्थ्यो पहिला।
13 वर्षको उमेरमा नै जब सन्ध्या हुन्छ जस्तो एकदम लोकप्रिय गीत लेख्नुभयो, अनि त्यो ठ्याक्क रेकर्डिङको सन्दर्भ अलिकति भनिदिनुहोस् न, कसरी रेकर्ड गर्नुभयो त्यो गीत?
ए रेकर्ड चाहिँ नि मैले सान्ताना रेकर्ड्स भन्नेमा गरेको हो। म ब्यान्डहरूसँग हेर्नुहोस्, म कस्तो बानी थियो भन्दाखेरि ठमेलमा जाने, खाना चाहिँ नि 1 लिटरै खाइदिने रसायन भोटका होइन, किन्दाखेरि त क्वार्टर क्वार्टर मात्रै किन्नु पर्ने कि एक लाउँदाखेरि धेरै जस्तो लाइन खान नसक्ने, क्वार्टर चाहिँ सर्ट सर्ट जाने, 4वटा 5वटा जान्थ्यो। अनि गजल सुनेर बस्ने भन्दाखेरि नेपाली गीतहरू त्यसै सुनेर बस्थेँ। अनि मलाई सङ्गीतकार गीतकारहरूसँग हुन एकदम मनपर्ने। अनि एकपल्ट धरानको कन्सर्टमा सबै दाईहरूसँग गएँ। अनि दिपेश प्रधान भन्नेले मैले यत्तिकै बस्दाखेरि गाउने काम मेरै हुन्छ कि गायकहरूको बिचमा गाउने काम मेरै हो। अनि मैले गाउँदाखेरि जब सन्ध्या गाएँ, उसले सुने रहेछ। अनि उसको साथीको गर्लफ्रेन्डको नाम सन्ध्या रहेछ। होइन दाइ यो गीत गर्नु पऱ्यो भने ऊ आफैले, मैले गर भने होइन, ऊ आफैले गरेर गाइदिनु पऱ्यो भने उसको साथीलाई एउटा उपहार, एउटा कोसेली दिने जस्तो। अनि त्यही हो। अनि हाम्रो स्वर्गीय सुनिल बर्देवा एक्सलेन्ट म्युजिसियन, उसले चाहिँ नि त्यो गिटारदेखि लिएर सबै त्यो अरेन्ज गर्ने भने उसले गरेको।
जस्तो अहिले दाइले भन्नुभएको नामहरू जस्तो हरिश माथेमा, दिपेश प्रधान, ओम विक्रम विष्टहरू अहिले अब बिस्तारै यो अहिले चाहिँ अब भनौँ न ओझेलमा परेको छ कि जस्तो एउटा रियल म्युजिकको नेमहरू चाहिँ कसरी लिनुहुन्छ यहाँले त्यसलाई?
हजुर, ओम दाईहरू। हजुर,
जस्तो कमै भनौँ न एकदमै त्यो भित्रबाट दिलदेखि गीत गाउने साँच्चैको एउटा रियल गायकहरू अब अहिले चाहिँ अर्कै खालको समय छ नि त।
मान्छेको एउटा इच्छा र एउटा चाहना हो, चोइस हो होइन, कुन गीत सुन्ने भन्ने। तर हाम्रो जस्तो देशमा या कुनै पनि संसारको कुनै पनि देशमा, चाहे स्पोर्ट्समा होस्, पहिला पहिला स्पोर्ट्समा, अहिले नै होस् स्पोर्ट्समा कहीँ या कुनै मन्त्रालयबाट कुनै प्यानल मान्छे नभइकन हुँदै हुने। ओझेलमा परेको मान्छेहरूले आफ्नो निम्ति वकालत गर्न सक्दैन भन्ठान, त्यति मात्रै हो। उनीहरू अगाडि चाप्लुसी गर्नु पनि जान्दैन, बोल्न पनि जान्दैन, त्यसरी उनीहरू पछि पऱ्यो।
यो अहिले जुन जस्तो खालका गीतहरू आइरहेछन् नि, जस्तै अब अहिले हामीले सुन्ने गीतहरू यो नयाँ कलाकारहरू जो आउनु भएको छ, सुशान्त केसी होइन, सुजन चापागाई, उहाँहरूको गीत हजुरले कतिको सुन्नुहुन्छ?
अहिले आएको नयाँ गायकहरूमा मलाई चाहिँ नि त्यो कुमार सागर भन्नेलाई म अलिकति धन्यवाद दिन चाहन्छु। हामी नेवारहरूलाई टटमटो गरेकोले त्यो गिज्याइरहेको थियो होइन। त्यही आधारमा मेरो बाउले मलाई, ड्याडले मलाई कहिले पनि नेवारी घरमा कुरा गर्न दिनु भएन, बज्यैले कुरा गर्नुहुन्थ्यो होइन, नेपाली बिग्रिन्छ भने स्कुलमा। तर अहिले उसले टटमटो गाएर हामी नेवारहरूको इज्जत बढाइदिएको छ। त्यो यसै मार्फत उसलाई पनि मुरीका मुरी धन्यवाद हृदयदेखि नै फेरि। त्यसैले नयाँलाई सबैलाई स्वागतम छ। यो सङ्गीत भनेको यो समुद्र हो, जो पनि आएर डुबुल्की मार्न सक्छ।
मलाई चाहिँ हजुर हाम्रो देशसञ्चार चौतारीमा आउने भनिसकेपछि पहिलो शब्द गुन्जिएको थियो म भित्रै, क्या बोर भयो भनेर होइन। त्यो अलिकति हिस्ट्रीमा जाँदा क्षेत्र प्रताप अधिकारीले रचना गर्नुभएको त्यो गीत होइन, त्यसमा चाहिँ त्यो क्या बोर भन्ने भयो भन्ने लाइनलाई जुन किसिमले एम्फसाइज गरेर गाउनु भएको छ नि, त्यो गीतसँगको सम्झना अलिकति सेयर गर्नुहोस्।
हजुर, क्षेत्र प्रताप दाई, हजुर हो, हजुर। यही गीतको बारे भन्दाखेरि यो गीत एक दुईवटा एफएम स्टेसनहरूले ब्यान गर्यो, किनभने क्या बोर भन्ने, बोर भनेको नेपाली शब्द होइन भनेर मैले क्षेत्रप्रताप अधिकारी दाईलाई सुनाएको। ए बाउ, अनि बसलाई के भन्ने त उहाँले भन्नुभएको त्यही हो। अब हामी नेपाली पोसाक लाउँदाखेरि कोट पहिल्यैदेखि लाउँदा कोटलाई के भन्ने त, उहाँले के भन्नु, घर गाउँमा पनि बुढाबुढीले बोर भयो भने भन्नुहुन्छ भने उहाँले भन्नुभयो। त्यो गीतको सन्दर्भमा न्यु बज्राचार्यले सङ्गीत भरेको। अनि गएँ फर्स्ट टाइम, एउटा झोलामा आइस र ग्लास थियो, एउटा झोलामा विस्की थियो मेरो। क्षेत्रप्रताप दाई त्यहाँ बस्नुभएको थियो, ल अब कोही एउटा भोटे आएछ यहाँ भनेर गर्नुभयो। अनि मैले, अनि उहाँ त्यतिको he wasn't very, एकदमै त्यो मिसिन जानु भएन। अनि मैले न्युलाई भने न्यु राम्रो गाउँछ, न्यु तिमी गयो हुन्छ नि भने, क्षेत्रप्रताप दाई हो न्यु तिमी गाऊ भन्नुभयो होइन। अनि त्यहाँ गएर रेकर्ड गरेँ जेम्स प्रधानकोमा। अनि दाईले एकदमै मन पराइदिनु भयो। अनि मलाई पछि आरोप पनि लाउनु भयो, तपाईँले मेरो गीत गाइदिनु भएर पप गीततिर मलाई ढल्काइदिनु भएर मलाई पप गीत लिन आउने यति लाइन छ तपाईँले भने मलाई त्यो आरोप पनि लाउनु भयो। अनि एकपल्ट क्षेत्रप्रताप दाईलाई मैले अब हाम्रो टाइममा हामी बच्चा हुँदाखेरि त्यो पद्मकन्याको जुन साडी छ नि, त्यसमा केही न केही एउटा म्याजिक थियो कि एउटा जादु थियो। अग्लोले लाए पनि, होचोले लाए पनि, गोरोले लाए पनि, कालीले लाए पनि, राम्रीले लाए पनि सबै आकर्षित देखिन्थ्यो। त्यो बारे एउटा गीत बनाउनु पऱ्यो भने म क्षेत्रप्रताप दाईका गएँ। क्षेत्रप्रताप दाईले के भन्नु, ए बाउ ठिक ठाउँमा आएको थियो। म त पिकेको अगाडि त 10 वर्ष बारमा बसे भन्नुभयो, हेर्नुहोस् है। अनि उहाँले गिज्याउँदै जाने रहेछ, म त लाली गुराँस भएछु भन्ने केटीहरूले उहाँले भन्नुभएको होइन। अनि उहाँले हाम्रो सङ्गीत भइसक्यो, म एकदम अल्छी भएर मात्रै रेकर्ड नभएको। उहाँले लेख्नुभएको, मलाई राम्रो लाग्छ मेरै मट्किलाको माटो, त्यही माटोको रङ्ग जस्तो तिम्रो लुगा फाटो। त्यो गीत छ क्षेत्रबहादुर दाईको। हजुर
यो सङ्गीत सँगसँगै अलिकति अभिनयको पाटोलाई जोड्न मन लाग्यो।
हजुर,
यो धेरै चर्चित पनि भएको शान्ति लुकाउँ कहाँ भन्ने गीत, जहाँ चाहिँ धेरैजना कलाकारहरूले समन्वय गरेर एक किसिमको कोलाबोरेसनमा भएको थियो, त्यसमा यहाँको त्यो पोस्टरमा जुन अभिनय पनि गर्नुभएको छ यहाँले,
ए हजुर हजुर, गराउन लागेको हात मर्काएर। हजुर, गाउनु पनि पऱ्यो अनि अभिनय पनि गर्नु पऱ्यो।
त्यो अभिनय धेरै, त्यो अभिनय निकै फेमस पनि भयो। अनि अब त्यो सबैजनाको कोअर्डिनेसनमा जुन किसिमको गीत बन्यो नि, त्यो अब विभिन्न कलाकारलाई एकै ठाउँमा ल्याएर त्यो गर्दाखेरिको के खालको सम्झना छ?
ए हजुर, त्यो पनि सङ्गीत पनि न्युकै हो। अनि बसन्त दाईको, बसन्त चौधरीको थियो। अनि त्यो बेलामा अलिक अशान्ति मचिरह, त्यस्तै द्वन्द्व हाम्रो जनयुद्ध भइरहेको बेलामा बसन्त दाईले के भन्नु खोज्नुभयो भने, सानै अलिकति शान्ति छ, फेरि कसैको आँखा लाग्ला कहाँ लुकाउँ भन्ने, शान्ति कहाँ लुकाउँ, फेरि त्यो पनि नभइदिएला कि शान्ति लुकाउँ कहाँ भन्ने। अनि रमाइलो छ, रमाइलो मेरो बिर्सिने बानी धेरै छ कि भाइ। अनि रमाइलो भन्दाखेरि हामी त्यसपछि त्यो गएको म्यारियटमा बसन्त दाईले हाम्रोलाई रेड लेभल छोडिदिनु भएको रहेछ, मैले यो पनि खान्न भनेर बाहिर गएर ब्ल्याक लेभल खानु गएँ।
ब्ल्याक लेभलको कुरा आउँदै गर्दा नि यो हजुरलाई चाहिँ अलिकति ब्रान्डसँग पनि जोडेर खानदानी गायकको रूपमा मान्छेले हेर्ने उ छ। यो ब्रान्ड चाहिँ कुन ब्रान्ड हो हजुरलाई मनपर्ने? लाउने कुरा होस्, खाने कुरा होस्,
मलाई चाहिँ नि मलाई चाहिँ मनपर्ने रक्सी हो। त्यसरी रक्सीको ब्रान्डमा चाहिँ ग्लेनफिडिक स्कटिस हो। फेरि स्कटल्यान्डमा मेरो वाइफले त्यहाँ स्कटल्यान्डमा जाँदाखेरि त्यो भट्टीहरू माने डिस्टिलरीहरू अब जानै पर्छ, नभए त्यो मेरो लागि त मेकै हो, तीर्थधाम जस्तो भने जस्तो। त्यहाँ गएर मलाई त रुनै मन लाग्यो नि त्यहाँ गएर। किन रुनु मन लाग्यो भने नाच्दिनु होला। त्यहाँ पहिला एउटा यस्तो डकुमेन्ट्री देखाउँछ सपना, म त प्राइभेट टुर लिएको डकुमेन्ट्री त म र दुई मेरो वाइफ म र दुईवटा इटालियन थियो। त्यो डकुमेन्ट्री नै एकदम भावुक के हो, त्यो एउटा मान्छेले आफ्नो हातले भट्टी बनाएको या त्यहाँ अनि खान सिकेँ है। अनि त्यो मलाई चाहिँ नि ग्लेनफिडिक मनपर्छ।
हजुरको त्यो हुस्कीको ब्रान्ड सँगसँगै यो पहिरन, लुगा लाउने कुरामा, ज्वेलरीहरूको कुरामा, यसमा पनि अलिक बढी नै हजुरको कुराहरू हुने गर्छ, मानिसहरूले गर्ने गर्नुहुन्छ। अनि त्यसमा चाहिँ हजुरको के छ ब्रान्ड?
मेरो चाहिँ ज्वेलरी चाहिँ म ब्रान्डेडमा जान्न, बच्चा आजकलको बच्चाहरू अलिकति ज्वेलरी ब्रान्डेडमा जान्छ भनेको म चाहिँ नकिनै भन्छु सबैलाई, त्यो ब्रान्डको लागि मात्रै। तर ब्रान्ड किन्दाखेरि रिसेल भ्याल्यु बढी हुन्छ, त्यसैले त्यो पनि इन्भेस्टमेन्ट हो। त्यो ब्रान्डको नामले मात्रै आउँछ होइन। एउटा कहिले कहिले तपाईँले पन सपहरूमा हेर्नुभयो भने लक्ष्मी देव भनौँ न, लक्ष्मीप्रसाद देवकोटाको सही भन्दाखेरि मान्छेले अलिक बढी तिरेर किन्छ नि। अब त्यो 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 अक्षरलाई हो। मलाई चाहिँ नि लुगाहरू चाहिँ म टाइम टाइममा संसारभरि घुम्ने भएर अलिकति do what the Romans do in Rome भनेर जस्तो अब संसारमा घुम्दाखेरि उनीहरूकै हिसाबले अलिकति लगाइदिनु पर्छ कि भनेर हो, नभए त म कट्टुर गन्जी हो भाइ। आज म कट्टु लाएर आउँछु भन्नुभयो, उहाँ कस्तो भाइले कस्तो रमाइलोसँग जाडो लाग्ला कि दाइ भन्नुभयो होइन। अनि म यसरी आएको है। त्यसैले मैले पनि तपाईँहरूको रमाइलो हिसाबले हात मड्काइदिनु भयो, म कट्टु नलागिकन यो लाएर आएँ। धन्यवाद। म जस्तो मान्छे राम्रो देखिन थाल्यो भने त अब राम्रोको पनि शब्दकोशमा व्याख्या अलिकति मिलाएर दिनुपर्छ।
अलिकति थोरै सङ्गीततिर फर्किएर भन्दाखेरि जस्तै विश्वका विभिन्न सहरहरूमा यहाँले भ्रमण गर्नुभएको छ, नेपाली सङ्गीतको त आफै सर्जक हुनुहुन्छ, तर नेपाली भाषा बाहेक नेपालमा हामीले बोलिने गाइने भाषाहरू बाहेक संसारमा इटालियन म्युजिक, फ्रेन्च म्युजिक, ब्रिटिसको म्युजिकहरू, त्यसमा हजुरलाई रुचि के छ र त्यसमा केही प्रयोग गर्नुभएको छ आजसम्म?
म सबभन्दा एकदम सानो हुँदाखेरि मलाई साइमन एन्ड गार्फङ्कल भन्ने एकदम मन पर्थ्यो। अनि कहिले कहिले यो फिल्महरूमा यताउता हेर्दा त्यो फ्रेन्चहरू गीतहरू त्यो आउँदाखेरि मलाई के भनेको के पनि थाहा भएन, तर रमाइलो लाग्छ। त्यसैले सङ्गीत युनिभर्सलै हो, तपाईँले भन्नुभयो ठिकै हो, मन पराउनु मिल्छ।
तर मैले चाहिँ नि मलाई चाहिँ नि अलिकति इम्प्रेस या अलिक मलाई छाप बसेको भनेको सामान्य गाफङ्कलको।
है पोसाकको अलिकति कुरा उब्ज्यो कि, अनि तपाईँको आजको पोसाककै बारेमा मलाई सोध्न मन लाग्यो कि ह्याट पनि कालो छ, जुत्ता पनि कालो छ, बिचमा त झन् भन्नै परेन।
ए हुन्छ, अवश्य पनि। हजुर भन्नुहोस् न।
यति धेरै सबै कालो लुगा चाहिँ किन तपाईँले लगाउनु भयो?
अब सबै रङ मिसेर सेतो रङ हुन्छ होइन भाइ, कालो भन्ने विरोधको चिन्ह पनि हो, त्यो रङ होइन। कसैले कालो पट्टी लगाएर हिँड्छ, कसैले कालो चादर। यो हामी सामाजिकली हामी अलिकति आर्टिस्टहरू कालो लुगा लाउने एक किसिमको विरोधीहरू पनि हौँ हामी। यो कालोलाई म रङ भन्नै चाहन्न भाइ, यो विरोधको चिन्ह हो भाइ।
के को विरोध गर्नुभयो त आज त?
अब हामी चाहिँ नि बच्चादेखि लागेको बानी, सङ्गीतमा लागेकोहरू अलिकति विरोधी नै हुन्छन्। मेन स्ट्रिम फिलोसफी र थिङ्किङबारे, सोचाइबारे अलिक विरोधी नै हुन्छ। त्यो त तपाईँ आफैले भोगेर आउनु भएको छ, उल्टो मैले सोधिदिनु पर्ला जस्तो तपाईँलाई। धेरै चिजको विरोधी छु भाइ, होइन? बत्ती नआउँदाखेरि बत्ती नआएकोमा विरोधी छु, केमा मात्रै विरोध गर्ने, यो देशमा विरोध धेरै गर्नु नपरोस् भनेर अहिले झन्डै कालो चस्मा पनि लगाएर आउनु लाग्यो भाइ मैले। अलिकति तपाईँहरूलाई फेरि नराम्रो होला कि यो फेरि बारमा गएको हो कि भन्ने टाइपको, तर नेपालको भविष्य उज्जवल छ भन्ने कालै चस्मा लगाइदिन आएर अहिलेदेखि प्र्याक्टिस गर्नु है, उज्यालो छ देश हुनेवाला छ। के पनि ठिक छैन, अब ठिक पार्नुपर्छ तपाईँहरू जस्तो यङ मान्छेहरूले। जुलियस सिजरलाई उसको सेनेटमा 15 मार्चमा, the ice of मार्चमा चक्कु हानेर सबै सेनेटरहरूले उसलाई षड्यन्त्र गरेर मार्यो। लास्टमा ऊ ब्रुटस कहाँ गयो, ब्रुटस उसको मिल्ने साथी हो, ब्रुटसलाई पनि फर्केर झ्याममा हानिदियो। अनि जुलियस सिजरको एउटा त्यो अब सेक्सपियरलाई एक टु ब्रुते भन्ने, तिमी पनि ब्रुटस भन्ने होइन, मऱ्यो। अनि ब्रुटस गएर त्यहाँ सबै रोमको मान्छे नागरिकहरूलाई भन्यो, अनि जुलियस सिजर एकदम भिलन भयो त्यहाँ। अनि त्यसपछि मार्क एन्टोनी भएर गएर त्यही क्राउडलाई तुरन्तै त्यो गरेर सबैलाई मार्यो। त्यो तपाईँ शब्द र तपाईँहरूको शब्दहरूको त्यति महत्त्व छ भनेको। त्यसैले देशलाई यता लाने कि उता लानेमा शब्द पनि एकदमै तपाईँहरूले छानी छानी हान्नु होला।
अनि अलिकति पिउने कुरा पनि प्रसङ्ग उठ्यो, अनि
अवश्य पनि लाज लाग्दैन भयो मलाई पिउनु।
त्यही त, यो पिएर गाउँदा र नपिकन गाउँदा चाहिँ के फरक हुन्छ?
मलाई जब सन्ध्या चाहिँ नपिकन रेकर्ड गरे हो, लैजा चोरी पनि नपिकन, त्यो लैजा चोरी पहिला दिन रेकर्ड गर्न जाँदाखेरि जेम्सको स्टुडियोमा म न्यु र आनी गएको थिएँ। सबैले म र न्यु त फिटान थिएँ, अनि एकदम राम्रो भयो भनेछ। भोलिपल्ट हेर्दाखेरि अनि फेरि गएको के। तर मलाई चाहिँ गाउँदाखेरि म गाउने कसैको लागि पनि होइन, त कसैको लागि पनि होइन भन्दाखेरि त्यहाँ अडियन्स छन् 10,000, एकजनाले अब मेरो गीत सबैले मन नपराउला, एकजनाले मन पराए पनि उसको लागि त गाउँछु म, त गाउने भने मेरो लागि हो। त मेरो लागि गाउँदाखेरि त्यो रक्सी खानै पर्छ मैले, मलाई डुब्न सजिलो हुन्छ, मैले त्यो संसार छेक्छु के भाइ। अनि त्यसपछि लाज लाग्दैन, अरूले के भनेको मतलब भएन। जिन्दगीभर गिजाइ खाएर हुर्केको मान्छे हुँ म। रक्सीलाई धन्यवाद छ।
दाइले अघि स्पोर्ट्सको पनि कुरा गर्नुभयो।
हजुर
स्पोर्ट्स सँगसँगै नेपालमा ताइक्वान्डो भित्राउने भनौँ अथवा पहिलोमा तपाईँको नाम पनि आउँछ, अनि बक्सिङ क्लब पनि सञ्चालन गर्नुभयो।
हजुर हजुर।
त्यो मोमेन्ट, त्यो बेलाको टाइमिङ अलिकति सेयर गरिदिनु न।
म अमेरिका जाँदाखेरि यहाँबाट फुटबल खेल्ने 15 वर्षमा, अनि म 19 वर्षको उमेरमा अमेरिका गएँ। त्यहाँ फेरि हेर्नुहोस् कसैले फुटबल खेल्दैन रहेछ भने केटीहरूले मात्रै खेल्ने रहेछ। त्यसो अमेरिका प्रायः जसो वर्ल्ड कपमा केटीहरूकोमा जहिले पनि जित्छ नि उनीहरूले वर्ल्ड कप। अब त्यहाँ के भने टाइक्वान्डो। अनि म त्यो हाम्रो मेरो साथी यहाँ टोयोटाको सुरेश वैद्य भन्ने छ, गजानन्द वैद्यको सानो छोरा सुरेश भाइ, हामीहरू टाइक्वान्डो गर्थ्यौँ नेपालको जेजना केटाहरू। अनि टाइक्वान्डो गर्दा गर्दा म एकदम राम्रो भएँ त्यहाँ। मलाई त प्यान अमेरिकन गेम्समा अमेरिका नै रिप्रेजेन्ट गरेर लान लागेको थियो, म यहाँ आएँ। अनि म यहाँ आएपछि त्यो बेलामा तपाईँहरूलाई थाहा छैन होला, तपाईँहरू मेबी तपाईँहरू जन्मिनु भएको छैन होला, त्यो बेलामा मार्सल आर्ट इलिगल थियो नेपालमा। अनि टाइक्वान्डो भनेर राख्न मिल्दैन थियो। अनि मैले मेघदूत बक्सिङ क्लब, म नर्थ पोइन्ट दार्जिलिङमा पढेको, मलाई एकदम प्यार लाग्छ मेरो नर्थ पोइन्ट र दार्जिलिङ। त्यहाँ मेरो साथी समीरान च्याटर्जी भन्ने जुन कलकत्ताको छ, बासु च्याटर्जीको भतिजा हो। उसले तिम्रो क्लबको नाम मेघदूत राख भने, त्यो कालिदासको काव्यहरूको एउटा काव्य, मेघबाट आएको दूत, मैले संसारमा के गरिदिउँ भन्ने टाइपले मेघदूत बक्सिङ राखेको चाहिँ नि त्यो टाइकोन्डो सिकाउँथेँ मैले, तर पुलिसहरू यो प्रशासनलाई चाहिँ नि बक्सिङ सिकाए जस्तो। के सिकायो भने कोरियन बक्सिङ भन्ने, त्यो छकाएर, तर त्यो बेलामा इलिगल थियो। अनि यो मार्सल आर्ट्सलाई लिगल बनाउनुमा जगत गौचन दाई एकदमै इन्स्ट्रुमेन्टल हुनुहुन्थ्यो। उहाँले धीरेन्द्र राजकुमारलाई सिकाउनुहुन्थ्यो। अनि त्यो गर्दा गर्दा सबैले सिक्न पाए। त्यो एउटा डिसिप्लिन हो नि, मार्सल आर्ट पनि डिसिप्लिन हो। हुन त डिसिप्लिनकै कुरा गर्दाखेरि भाइ अब 5 बजे उठ्यो, ब्रेकफास्ट 8 बजे खायो, अनि लन्च राति 2 बजे खायो, अनि त्यसपछि डिनर बिहान 6 बजे खाएर त्यही गर्ने वर्षौँ गर्न सक्यो भने त्यो पनि डिसिप्लिनै हो भाइ। 5जना मान्छेले आएर यही गर्नुपर्छ भनेर जुन हामी गरिरहेछौँ अहिले, त्यसैले हामीले टाइम टाइममा नियम कानुन फेर्नुपर्छ। अहिलेसम्म हाम्रो ट्राफिक कानुन भन्ने छ त, ट्राफिक नियम छ नि, कुरो र कुलो जता बङ्गा पनि बङ्गिन्छ नियम त, कानुन त बङ्गाउन सक्दैन। ट्राफिक ल छैन, ट्राफिक रुल्स नियम मात्र नियम, ट्राफिक नियम कायम गरौँ।
तपाईँको आमा नेपालको पहिलो नर्स भन्ने पनि हामीले कतै पढ्न पाएको थियौँ। अनि क्षेत्रपाटीमा राजा महेन्द्रले होला सायद स्कुल पनि सञ्चालन गर्नुभएको थियो, त्यो अलिकति
मेरो मम्मीको नाम पहिला सामाजिक ज्ञान के किताबमा थियो। अनि ड्याडीले एकपल्ट आएर के भन्नुभयो भन्दाखेरि तिम्रो मम्मीको नाम हटायो भन्ने, हाम्रै नेवारहरूले फेरि षड्यन्त्र गर्ने। अनि त्यसपछि मम्मी बित्नु भएपछि मलाई के लाग्यो भने यो त त्यो अत्याचार हुन्छ, एउटा मान्छेको योगदान भनेपछि म सबै पेपरहरू सबै छ कि त्यो प्रुफहरू होइन लगे, त्यही हाम्रै त्यो नेवार त हाम्रो त्यो के काउन्सिल तिनीहरूले रोकिरहेको कि अब 2, 3, 4 वर्ष। अनि त्यो बेलामा मन्त्री चाहिँ गगन थापा हुनुहुन्थ्यो होइन। अनि मैले भने हेर्नुहोस् भाइ, अब मन्त्री भए पनि भाइ भने उहाँले दाइ भन्नुभयो, म जाँदाखेरि त्यही बेला भेट्या हो। अनि भाइ यो तपाईँ काङ्ग्रेसको मात्र मन्त्री हो भने तपाईँ देशको मन्त्री हो, तपाईँका पेपर पहिलादेखि दुधको दुध पानीको पानी गरिदिनु हो भने हो, होइन भने होइन भने उहाँले 4 दिनमा गरिदिनु भयो। किन भन्दाखेरि त्यो सबै चाहिँ त्यत्तिकै बसिरहेको थियो लक भएर, नेपालमा त्यही हो। त्यो भन्दा पनि मलाई भन्न मन लाग्यो तपाईँहरूको विथ अल your एकदम इन्भ्यालुएबल हेल्प भनौँ न, मेरो मम्मी फर्स्ट नर्स भन्दा पनि फर्स्ट पाइनियर हो कि नर्सिङको, उसले स्कुल खोल्या हो। मेरो लागि मान्यता त्यो ठुलो लाग्छ। अनि कसलाई भन्ने कसलाई भन्ने आउँदैन, अहिलेसम्म भन्न पाएको छैन, साथीहरू बिच भन्छु। अब उसले स्कुल खोलेको हो, त्यहाँ गएर ऊ एल्जाइमर लाग्दाखेरि पनि पढाउनु जानु पर्थ्यो भन्थ्यो। ऊ सबै उसले धेरैलाई पढाएर नर्स बनाएको हो, फर्स्ट सेकेन्ड थर्ड ब्याचलाई। अनि त्यसपछि उसलाई हटाउनु परेको किन भन्दाखेरि जनसेवा जल्यो होइन, त्यो पोलिटिकल थियो, जनसेवा जलेपछि मेरो ममलाई पनि राजीनामा दियो भने। त्यसैले म चाहिँ नि देशको लागि मोनार्कीको पक्षमा छु। मेरो होल फ्यामिली त छैन कोही यहाँ मोनार्की विपक्षमा हुनुपर्छ भने मेरो फ्यामिली हो, धेरै छ त्यो पछि कुरा गरौँला होइन। मेरो दाइ त टोटली अगेन्स्ट मोनार्की थियो, छ होला, तर म चाहिँ नि देशको पहिला विचार आउनु पऱ्यो। म नेवार होइन पहिला, मेरो नेवार दाजुभाइ दिदीबहिनीलाई हुन्छ, म नेपाली हुँ पहिला, अनि मात्रै नेवार हुँ। तर नेवारहरूले अलिकति त्यो पाइरहेको छैन कि अरूले भन्दा, ला त्यो पछाडि एक त घमण्डी छ नेवारहरू, सबैले पाइरहेको छ आफ्नो आफ्नो अधिकार। त्यसैले मेरो ममलाई मैले as a pioneer of nursing education चिनिन चाहन्छु र चिनाउने इच्छा छ।
मोनार्कीको कुरा गर्नुभयो। अघि धेरै अगाडि बुवाको चाहिँ दरबारसँग चाहिँ गरगहनाको चाहिँ व्यापार पनि हुन्थ्यो भन्नुभयो।
हजुर, त्यसो व्यापारिक हजुर,
फेरि महेन्द्र सरकारले फेरि आमाको लागि स्कुल पनि त्यहाँ स्थापना
अनि उसको स्थापना महेन्द्र राजाले गरे होइन, उसले चाहिँ सजेसन दिएको, एउटा स्कुल सजेसन दिएको, बाल त मेरो मम्मीहरूले तिर्ने हो नि।
क्षेत्रपाटीमा। अनि हजुर पछिल्लो समय राजा ज्ञानेन्द्रसँग पनि दसैँमा टिका थाप्न गइरहनु भएको छ।
हो हो,
तपाईँको आफ्नो पर्सनल राजा ज्ञानेन्द्रसँग चाहिँ दसैँमा टिका थाप्ने बाहेक अरू सम्बन्ध, अरू भेटघाट भएको कुनै त्यस्तो प्रसङ्ग अथवा तपाईँको त्यो रेस्पेक्ट, आस्था, विश्वास त्यो अलिकति प्रश्न पारिदिनु।
म चाहिँ नि किङ ज्ञानेन्द्रसँग टिका मात्रै होइन, बर्थडेमा पनि ह्याप्पी बर्थडे यो म्याजेस्टी भन्न जान्छु। त्यो मेरो अधिकार हो, आफूभन्दा जेठोलाई आफ्नो त्यो कसैले, त्यो मेरो अधिकार हो। अनि भर्खर भर्खर राजाको त्यो हुँदाखेरि म एक्लै हुन्थेँ त्यहाँ, सबै भाग्थ्यो, टिभीहरूले मलाई लखेट्थ्यो। ल एउटा चिडियाखानाबाट एउटा कुन जनावर कहाँबाट भागेर भेट फेला परेको जस्तो के। अनि म राजा कहाँ आउनु नहुने भन्थेँ, म एक्लै हुन्थेँ भाइ त्यो टाइममा के, राजाको त्यो यताउता हुन अगाडि। म वीरेन्द्रका कहिले गइनँ टिका लाउन, किङ ज्ञानेन्द्रकादेखि गएँ म जान्छु। तर यो राजाको बारे भन्दाखेरि पनि कहिले कहिले कस्तो लाग्छ भन्दाखेरि हाम्रो किङ चाहिँ सबैजनासँग भेटघाट गर्न इच्छा गर्छन्, किङको वरिपरिको मान्छेले सबैलाई घच्यारेर आजकल हैरान भइसक्यो। म त अस्ति अब जिन्दगीमा राजालाई भेट्न जान्न भनेको म अस्ति त्यो इन्टरनेसनल क्लबमा एउटा प्रोग्राम थियो, यस्तो घच्यारे कि त्यहाँको त्यो सेक्रेटरीहरूले, म त अब जिन्दगीमा राजा भेट्नै जान्न त्यस्तो मलाई लाग्यो कि अब जानी जानी गरे हो कि भने मैले यसको अनुसन्धान गरेँ। अनि के गर्ने रहेछ भन्दाखेरि एक एक महिनामा त्यो सशस्त्रको मान्छेहरू फेर्ने रहेछ भने धेरै त्यो नजिक हुनु त्यो आफ्नो सर के होला। त म जो पनि मेरो निवेदन के छ भन्दा राजालाई त्यो राजाको मान्छेहरूले 1 घन्टा 2 घन्टा त्यहाँ यसो मेचमा राखिदियो, जसले पनि फोटो खिच्ने इच्छा गर्छ कि राजासँग, त्यति त गर्नुपर्ने, सबै घच्यारेर एकदमै म्यान ह्यान्डल गर्छ कि त्यो सेक्युरिटीहरूले। मलाई ठिक लागेन त्यो। म त हेर्नुहोस् भाइ, म त राजालाई जिन्दगीमा भेट्न जान्न भनेको, त्यो मान्छेले गरेर राजाले गरेर होइन, राजाको नजिकको मान्छे र राजाको वरिपरिको त्यो के भन्छ नि त्यो सेक्युरिटी मान्छेहरू, त्यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले।
दाइ अस्ति जुन 24 गतेको जेनजीको घटना आन्दोलनपछि अलिकति एक्साइटेड भनौँ अथवा पोजिटिभ थट पनि दाइले व्यक्त गर्नुभएको थियो, अब जे हुन्छ राम्रो हुन्छ, राम्रैको लागि भएको छ भनेर भन्नुभएको थियो।
हजुर हजुर हजुर,
अहिले पछिल्लो घटनाक्रम अवस्था परिस्थिति हेर्दा चाहिँ के लाग्छ?
मैले गोली नचलाइदिए हुन्थ्यो भनेको छ।
हजुर, अब अहिलेको घटनाक्रम परिस्थिति हेर्दा चाहिँ दाइलाई के लाग्छ पर्सनली, के भइरहेछ, के हुनुपर्ने थियो?
त्यो त मैले भन्नै पर्दैन, तपाईँहरू आफूले थाहा पाइराख्नु भएको छ, देखिराख्नु भएको छ। जेन्जीकोमा चाहिँ नि बालेन शाह पनि गएर तपाईँलाई याद छ कि उसले के क्लियरली के भनेको छ, म जेन्जी होइन, जेन्जी मात्रै, त्यो डेमोन्स्ट्रेसन जेन्जीको मात्रै हुनुपर्ने थियो। त्यसले अहिले एक त नेपालले एउटा इतिहास रच्यो संसारभरि, जसले पनि आजकल हाम्रो देशको एउटा उदाहरण लिने रहेछ क्या, 36 घन्टामा यस्तो गरिदियो भन्ने बच्चाहरूले। अब आजकल जसले पनि जेन्जी, अब राहुल गान्धीले जेन्जीलाई उठाउने खालि जेन्जी भनिरहेछ बीजेपीको अगेन्स्टमा। त्यसै जेन्जीहरूको हेर्नुहोस्, जेन्जीहरू नै मन्त्री हुनुपर्छ। अस्ति गणपति लाल श्रेष्ठ भन्ने जुन जसलाई मन्त्री दियो नि, संस्कृति अर्को के भन्छ, संस्कृति पर्यटन र नागरिक उड्डयन, ऊ पर्फेक्ट मान्छे हो होइन। ऊ हाम्रो यो जुन गुठी विधेयकको जुन डेमोन्स्ट्रेसन भयो नि भाइ, त्यसको ऊ कोअर्डिनेटर क्याप्टेन हो है। त्यो वान अफ the, अब हामीले एकदम राम्रो हिसाबले गरेका थियौँ। मैले सबैलाई आह्वान गरेर बलुन ल्याऊ भनेको थियो, हाम्रो मिटिङहरू राम्रै भएको थियो। मैले त 11 ब्यान्ड बाजा त्यो बजाउँछ नि, त्यो लगेर गीतहरू पनि बजाउन लागेको थिएँ। अस्ति जेन्जीकोमा पनि पठाइदिएको थिएँ मैले खासमा। अनि जे होस्, कसैलाई थाहा छैन गएर बजाऊ भन्यो, माने त्यो त्यस्तो नहोस्, अलि रमाइलो होस् डेमोन्स्ट्रेसन, मान्छे धेरै आओस् होइन। अब अहिले प्राइम मिनिस्टरले के भन्नुभएको छ अरे, उद्यानको गणपतिलाई थाहा छैन अरे होइन। ऊ गएर मैले चिन्छु उसलाई, उसले गएर किन हामी अभियानकर्ताहरू हो नि, ऊ गएर सबै एयरपोर्टहरूमा सबै लिइसक्यो, यताको एयरपोर्टमा लिइसक्यो। हेर्नुहोस् भाइ, एउटा पेट हल्लाएर उफ्रिने मान्छे युक्रेनको प्रेसिडेन्ट भएर अहिले के के गरिरहेछ तपाईँ आफूलाई थाहा छ है जेलेन्स्की। अब मलाई मनपर्ने चाहिँ रेगन हो, ऊ एक्टर हो। अब मैले भनेको सुशीला कार्कीले जसलाई बनाउन इच्छा छ र गणपति राखेर एकपल्ट डिबेट गरौँ त अमेरिकामा जस्तो रिपब्लिकन र डेमोक्रेटको, हेरौँ न को सक्षम रहेछ भनेर होइन। अब यङै बनाउने हो कि भाइ, जेन्जीहरू नै मन्त्री बनाउनु पर्ने हो। गणपति पनि अहिले 34 वर्ष लागिसक्यो अरे। मैले त्यसैले अब यसबाट सिक्ने भने अब हामीले ब्याटन पास गर्ने हो एक्लै अर्कालाई, देश शान्त रमाइलो बनाउने हो। को प्राइम मिनिस्टर, को मन्त्री, को के भने कसैलाई चिन्तै पनि नहोस्, कसैलाई थाहा पनि नहोस्, देश राम्रो चलोस् क्या। राम्रो चल्ने देशमा को के भन्ने कसैलाई थाहा नै हुँदैन।
चेन्ज भन्ने आउनुपर्छ भाइ, चेन्ज भन्ने आउनुपर्छ, not in a very wrong sense. फेरि पार्टी यताउता भन्ला, चेन्ज आएको राम्रै हो, जेमा पनि, सङ्गीतमा, फ्यासनमा, देशमा।
अमेरिकामा त्यहाँ अब यहाँको अल्कोहलसँग सम्बन्ध मित्रता भयो, परिचय भयो।
हजुर, मेलमिलाप भएको थियो
अनि यहाँ त्यो त्यताबाट आउँदाखेरि डिभोर्स चाहिँ भएन, यहाँ आउँदाखेरि
भयो। मेरो श्रीमतीले यस्तो एकपल्ट मलाई डिभोर्स चाहिँ 4 महिनासम्म गरिसकेका थिएँ। अनि एकपल्ट मेरो बुवाले चाहिँ हाम्रो बेलुका बेलुका हाम्रो बित्नुभयो, साफल्य अमात्य मेरो आफन्त, उहाँ पुरातत्वविद, उहाँहरू बोलाएर ड्याडले आज के खाने आज के बनाऊ भने उहाँहरूसँग ड्रिङ्क गरेर बस्नु भयो। अनि उहाँ बुवा बित्नु भएपछि मेरो श्रीमतीले के भने, दाईहरू अलिकति बोर मान्नु भयो होला, तिमीले खाना बोलाउनु भने घरमा बोलाए राम्रो विस्की निकाल्ने। अब मेरो 4 महिना छोडिरहेको छ हेर्नुहोस् है यहाँ, कस्तो कसरत गरेर। अनि मेरो साथीले के भन्यो भन्दाखेरि पाहुनालाई मात्र खुवाउने, आफू खानु पर्दैन भन्यो। दोषी वही हो, मेरो श्रीमती हो। त्यसैले तर फेरि पनि टाइम टाइममा त्यो पाटो चाहिँ श्रीमतीलाई मैले दोष दिएँ या श्रेय दिएँ भनौँ। टाइम टाइम म छोड्छु, तर म फेरि खानुपर्ने हुन्छ यो राज्य, किन भन्दाखेरि म छोडेको बेला म अलिकति झनक झनक रिसाउँछु कि म, अनि रक्सी खाँदाखेरि म मलिन हुन्छु, मलाई जे पनि ठिक लाग्छ।
संयम दिन्छ त्यसले।
हजुर एकदमै, जे गरे पनि के कारण होला के यस्तो, म हतपति अर्कै अर्कै आँखाले देख्छु चिजहरू।
अघि यहाँले भन्नुभयो नेचुरली कविहरू गायकहरू अलिकति कोही कुनै किसिमको सनक होला अथवा विद्रोह, एक रिबेलियन नेचर हुन्छ होला, त्यसलाई उनीहरूले डिफ्रेन्ट गाएर म्युजिकबाट अथवा डिफ्रेन्ट किसिमको बिहेभियरबाट एक्सप्रेस गर्छन्।
हजुर हजुर
यहाँकै अहिले गणपतलालजीको आए गुठी आन्दोलनमा यहाँ सक्रिय रूपमा पार्टिसिपेट हुनुहुन्थ्यो, पुलिसलाई फुल बाँड्दै पनि।
हजुर, हो हाम्रो प्लानिङहरू अलिकति। हजुर,
अनि अर्को अघि यहाँले भन्नुभयो निर्मल निवासमा यहाँको कोही नजाँदाखेरि पनि यहाँ जानुहुन्थ्यो, गएर गीतहरू पनि गाउनुहुन्थ्यो, मतलब
पहिला राजदरबारमा हजुर उही आउँदैन, त्यहाँ त मलाई घेरेको हो सबैले।
पहिला राजदरबारमा। अनि त्यो यस्तो यो चाहिँ किन यहाँको नेचर फरक देखिनेलाई अथवा एउटा आस्था कुनै पनि अवस्थामा कुनै पनि भनौँ न एडभर्स सिचुएसनमा पनि म आफ्नो आस्था मान्यतामा कम्प्रोमाइज गर्दिनँ भन्ने के हो?
I would feel तपाईँको त्यो त लाटर पार्ट हो। मलाई चाहिँ नि गर्नु मन लाग्ने चिज म गरिदिइहाल्छु, म जहाँ पनि बसेर रक्सी खाइदिइहाल्छु, मलाई गर्नु भन्नुपर्ने चिज भनिदिइहाल्छु। अनि त्यो गुठी विधेयकको बारे के बुझ्नुपर्ने हामीले भन्दाखेरि, हाम्रो बाउबराजुहरूले जुन मन्दिरहरूलाई जग्गा दिन्थ्यो, पैसा दिन गाह्रो हुन्थ्यो कि त्यो टाइममा, जग्गा धेरै हुन्छ, कहाँ टाढाको जग्गा एकदम तपाईँहरूलाई पनि याद होला, आफ्नो बाजे बज्यैहरूले जग्गा फ्रिली दिइदिन्थ्यो कि। मैले भन्न खोजेँ गुठीको जग्गा, टेम्पलको जग्गामा त मै हुनु नपर्ने त ठिक छ। अब त्यो गुठी विधेयकमा के भयो भन्दाखेरि मैले अब यताउता गरेर अनि एउटा के पनि आयो, यो सरकारी रेटमा 25%मा मैले किन्न पायो भन्यो। हाम्रो बाबुराजुहरूले दिएको जग्गा यताउता अहिले त्यहीँ त्यो सल्फर पानीको मेरो बडाबाजेले दिएको त्यहाँ सल्फर पानीमा त्यो राजघाट भन्ने छ, त्यहाँ सबै स्किनको डिजिज निको हुन्छ, त्यो अहिले छैन, घर वरिपरि बनाएर त्यो जुन जग्गा दियो अहिले आएर त्यो त तपाईँको नयाँ बानेश्वरको मेन रोडमा, महाराजगञ्जको मेन रोडमा भयो। अब त्यसको रेट चाहिँ नि मानौँ 2 करोड भयो, सरकारी रेट 25 लाख 20 लाख भयो। 5 लाख 25% 5 लाखमा नक्कली मोही उठाएर 2 करोडको जग्गा हडप गर्ने त्यो षड्यन्त्र हो। अनि हामीले हाम्रो पुर्खाहरूले मन्दिरलाई दिएको जग्गा त्यसै गर्नु पाउँछ त? र मैले के पनि भनेको छु त्यो बेलामा, गुठी विधेयक भनेको भूमि सुधार मन्त्रालयले ल्याउने होइन, यो सरकारहरूले गुठी चाहिँ नि सबै राणाहरूको दरबारहरू जस्तो कि महेन्द्रले त्यो नेसनलाइज गरायो। गुठी भनेको सबैले नन नेवारहरूले जग्गा मात्रै देख्छ, होइन, गुठी भनेको ट्रस्ट हो, अर्कै छ त्यहाँ। त्यो जग्गा त त्यो सस्टेन गर्नलाई एउटा त्यो मन्दिरलाई फुलहरू अनि धानहरू कमाएर त्यसबाट सस्टेन गर्न, सरसफा गर्न त्यहाँको किसानहरूले पनि त त्यहाँ त्यतिका अहिलेसम्म पाइसक्यो। मठ मन्दिरमा कसरी मोही हुन्छ मेरो विचारमा है। अब त्यो धेरैलाई चित्त दुख्ला, तर यो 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 हो। त्यसैले गुठी चाहिँ नि भूमि सुधार होइन, संस्कृति मन्त्रालयमा हुनुपर्छ।
त्यो आन्दोलनमा यहाँ हुनुहुन्थ्यो होइन, त्यो पहिलो सायद त्यो आन्दोलन होला जहाँ सरकारले अहिले अब हामी त जेनजीको आयो कम्पेयर गर्छौँ नि त, यति धेरै मान्छे माऱ्यो, यत्रो रिप्रेसिभ तरिकाले फोर्सहरू युज गर्यो भने त्यसलाई गभर्मेन्टले कुन स्टेजमा गएर डिमान्डहरू स्वीकार गर्यो र कसरी, किनभने त्यो बेला पनि ओली सरकै नेतृत्व थियो सरकारमा,
हजुर, के एकजना फिमेल हुनुहुन्थ्यो मन्त्री, चस्मा लाउने, पद्मा अर्याल हो।
राधा पद्मा,
कस्तो भन्दाखेरि पद्मा अर्यालले हाम्रो डेमोन्स्ट्रेसन जुन हामीलाई आह्वान गरेको थियो नि, त्यसको एक दिन अगाडि फिर्ता लियो, खारिज गरे भने फिर्ता लिएको। हामी पनि यो पद्मा अर्यालको एउटा चालै हो भन्ने हिसाबले हामी पनि होइन, हामी त जाने हो भन्ने गएको हो। हामीले आह्वान पनि गरेँ। कोटेश्वरमा भक्तपुरबाट आएको कतिजनालाई रोक्यो। यो एकदम डेमोन्स्ट्रेसन हो, प्रदर्शन हो, त्यहाँ डिस्ट्रक्टिभ हुनुपर्छ भन्ने छैन।
तपाईँहरूको एप्रोच भन्दा नि गभर्मेन्ट कसरी कन्भिन्स भयो भन्ने खालको त्यो विजडम भनौँ न, गभर्मेन्टले जुन विजडम देखायो, अब अहिले त्यही अहिले जेनजीकै प्रसङ्गमा हेर्दाखेरि ज्यादा रुथलेस रिप्रेसिभ भयो होइन।
त्यो मैले भने जस्तो युवराजी, एक दिन अगाडि चाहिँ त्यो पद्मा अर्यालले त्यो गुठी विधेयक फिर्ता लियो, खारेज गरेन। तर हामी त गयौँ, तर हाम्रो आफैले आउन साथ म त बिहानै पुगेको थिएँ, आउने त्यो एक दिन पहिला पाटनमा पनि मङ्गल बजारमा पनि तिनवटा पुलिसले प्रहरीले लिनु, त्यसो सबैले लियो। फुल दिने हो, मैले के भने हामी सबै एउटै ड्याङको मुला हो भन्दै दिएको हो। अनि दाइ कसैले त्यो नकारात्मक प्रहरीहरूबाट के नकारात्मक त्यो एक्सप्रेसन या एक्सप्रेसिभ के त्यो देखिनँ मैले, तिनीहरू खुसी भयो सबैजना। डेमोन्स्ट्रेसन यसै गर्दा राम्रो हुन्छ होला, विभिन्न कलरको बलुन ल्याऊ भने मैले पार्टीको चाहिँ झन्डा नल्याउनु होला कदापि भनेको थिएँ, नेपालकै झन्डा ल्याउनु होला, किन म नेवार भन्दा पनि पहिला नेपाली हुँ।
अहिले चाहिँ केमा व्यस्त हुनुहुन्छ नयाँ तपाईँका सृजनाहरू?
म अल्छी छु एकदमै।
त्यो ठिक छ, अल्छीपन त तपाईँको अब मित्रता प्रगाढ भइहाल्यो, त्यो अल्छीपनबाट बाहिर निस्किँदा केमा व्यस्त हुनुहुन्छ?
त्यो म खासमा त्यो यो मठ मन्दिरहरूकोमा अलिकति हाम्रो कल्चर, हाम्रो जात्राहरूमा म त्यसमा लागे हुन्छ, सबै मौका आउँछन्। तपाईँहरूले सुन्नुभयो होला, नेवार होइन महफुला भन्छ। मह भनेको जिउलाई ठिक छ भनेको, मह पूजा भनेको जिउलाई पूजा गर्ने हो, आत्मालाई होइन। मन्दिरलाई मात्रै पूजा गर्ने हो, त्यहाँ भित्रको देउतालाई होइन। त्यसैले देउतालाई संरक्षण गरेर शोभा दिएर राखेको मठ मन्दिरहरूलाई पनि राम्रो गर्नुपर्छ। अरू धर्महरूको लागि कति पैसा आउँछन् कहाँबाट, हामी नेपालीहरूलाई पनि मठ मन्दिरको लागि चाहिँ अलिअलि दिएर योगदान गर्नुपर्छ।
जस्तो हजुरले चाहिँ अघि भन्नुभयो मलाई आँसु कवि पनि भन्छन् साथीहरूले भन्नुभयो, अहिले चाहिँ हामीले कविता सुनाइदिन अनुरोध गऱ्यौँ भने,
हजुर, म सक्दिनँ बहिनी अहिले त, मलाई त त्यो 5-6 पेग नखाइकन त म सक्दै सक्दिनँ। अनि त्यो मैले भने नि, त्यो म त्यो स्टेजमा पुगेपछि चाहिँ it comes rather naturally. मलाई भन्न साथ आउँदैन, अनि म के देख्छु अनि फरेर आउँछ, त्यो मैले एक्सक्युजमा आए जस्तो पनि हुन्छ होइन।
अनि हजुरले चाहिँ पिएँ भने चाहिँ मलाई कन्फिडेन्स आउँछ भन्नुभयो, अहिले कविताकै कुरामा पनि यहाँले सुनाउनु भयो। गीत गाउने सङ्गीतकारहरू एकदम दिग्गज व्यक्तित्वहरूको अघि पनि नाम लिनुभयो, तर यो पिउँदै गर्दा र पिएर गाउँदै गर्दाखेरिका केही किस्साहरू पनि छन् होला उहाँहरूसँगका, केही छन् भने हामीले पनि सुनौँ न।
हजुर, छन्। मलाई चाहिँ नि मलाई मनपर्ने गायक गायिकाहरूमा चाहिँ नि पशुपतिनाथ दाई हो एकजना, अनि मानिक रत्न दाई भयो, प्रेमदत्त दाई भयो, अनि हाम्रो फतेमान दाई भयो, उहाँहरू। अनि मलाई एकपल्ट त्यो धेरै अगाडि शिव पार्वतीको जीर्णोद्धारको लागि त्यो German Nepal friendship association society केले गरेको थियो, अनि बिआइसिसीमा गएको थिएँ। अनि म गएँ जब सन्ध्या हुन्छ, मेरो नाचेर गाउने बानी छ, फनफन्ती घुमेर धर्मराज दाई आउनुभयो थापा, स्टेजमा आएर बिग चुम्बन खानुभयो मलाई।
तपाईँ त भन न न न न गरेर गाउनु हुने रहेछ भने। अनि मलाई फोन नम्बर लिनुभयो र दिनका दिन फोन गर्नुभयो है। उहाँले के भन्नुभयो, फोटो माग्नुभयो। उहाँले फोटो चाहिँ गोर्खापत्रमा मेरो बारे लेख्छु भने मलाई त्यो एकदम लोभ थियो कि धर्मराज थापा जस्तो मान्छेले योगेश्वर अमात्य जस्तो त्यो गायकै होइन भन्नेलाई उहाँले गाएको भनेर लेखिदियो भने मलाई कति इज्जत हुन्थ्यो होइन। मलाई दिन मन लागेको यति हो नि, तर त्यो मलाई अलिकति भएन, आफ्नो फेरि बुइगल आफूले फुक्ने जस्तो मैले फोटो दिनँ। हेर्नुहोस्, मेरो गल्ती नै त्यो भएको के। अनि अर्को चाहिँ मेरो त्यो नारायण गोपालको त्यो रिङ रोडको त्यो हाम्रो चक्रपथमा उहाँको एनिभर्सरीमा जहिले पनि त्यहाँ एउटा प्रोग्राम हुन्छ। अब म पनि बिहान भन्ने तपाईँहरू जस्तो अब एक दिन त जानै पऱ्यो, नभए कुटा खाला भन्नु पनि पिर। अनि गएँ, अनि मेरो नाम थिएन, अनि म यसो त्यहाँ गएँ, यसो घुम्दै मेरो नाम अब कहिले आउला भने कहिले भने तपाईँको पछि रहेछ भने यसो घुम्दै गएको ठ्याक्कै एउटा ठाउँ ब्ल्याक लेभल देखेँ क्या मैले होइन। अब त्यस्तो ठाउँमा मलाई अचम्म लाग्यो क्या, त्यो जस्तो मरुभूमिमा एकैपल्ट त्यो एउटा ओएसिस जस्तो पानी पाए जस्तो। अनि म त्यहाँ खाएर गएर एकजना बुढो मान्छे आएर गाली गर्यो, तपाईँको त्यहाँ नाम कतिपल्ट बोलाइसक्यो, तपाईँ यहाँ रक्सी खाएर बस्ने भने। दौडा दौड कट्टुमा थियो होइन, दौडा दौड। अनि त्यो बेला म फतेमान दाईले के भन्नु, म अघिदेखि पर्खिरहेको भाइकै गीत सुन्न भन्नुभयो, त्यो पनि दाईलाई धेरै धेरै धन्यवाद। त्यो मेरो लागि एकदमै स्मरणीय, भेरी इम्पोर्टेन्ट त्यो मेरो लाइफमा क्षणहरू। अब अरूहरूसँग त त्यो खासै म अस्ति भर्खर पनि मैले उहाँलाई गाउन भनेको कारण के भन्दाखेरि नौदहमा पनि त्यो र्यालीमा कराएँ, अनि जतै निको भएको थियो। अस्ति फेरि प्रवीण लामा दाई भन्ने जुन त्यहाँ टोकियोबाट आउनुभएको दिपश्रेष्ठ दाई, विप्लव प्रतीक, जेम्स प्रधान र म फेरि रोइ कराई जोडेले भन्ने जस्तै कराई कराइकन गएको, स्वर फेरि खत्तम। तर मलाई हामी न्यु बज्राचार्य, दिपश्रेष्ठ दाई, ओम दाईहरू आउनु हुँदाखेरि जेम्स प्रधान, हामीहरू, विप्लव प्रतीक, हामीहरू टाइम टाइममा भन्नु मिल्छ कि मिल्दैन, त्यो दाई मदिरा पान गरेर गाइन्छ।
हजुरले चाहिँ अघि बालेन शाह र उहाँको चाहिँ पछिल्लो स्ट्याटसको बारेमा पनि कुरा निकाल्नुभयो।
हजुर, हो हो
अहिले अब जेनजी आन्दोलनपछि चाहिँ अन्तरिम सरकारको प्रधानमन्त्री बन्ने कुरामा पनि बालेन शाहको नाम चाहिँ अब निकै चर्चामा नै थियो।
हो हो हो।
हजुरले चाहिँ बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा हेर्न चाहनुभएको हो अथवा के हो?
उसले उसको जे चिज पनि पहिला पहिला ड्याडीहरूले भन्नुहुन्थ्यो, कुकुर पनि किन्दाखेरि या छान्दाखेरि 7 पुस्ता हेर्नुपर्छ भन्थ्यो। जहिले पनि ट्र्याक रेकर्ड हेर्नुपर्छ के बहिनी होइन, घोडा कति दौडिन्छ भन्ने त्यो आधारमा मात्रै बेट लगाउने हो। या म कहिले पनि बेट चाहिँ म ग्याम्लिङ गर्दिनँ, दसैँमा पनि तास पनि खेल्न मन लाग्दैन। तर बालेन शाहले यो सफा गरेकै यो हाम्रो सिटीलाई धेरैजना बाहिरबाट आउँदाखेरि तपाईँहरूलाई पनि अनुभव भयो होला, एकदम सफा छ भन्छ सबैले। अनि उसले धेरै, तपाईँहरूलाई याद नहोला, धेरै गभर्मेन्टको जग्गाहरू पनि फिर्ता ल्याइदिएछ कि। अनि अस्ति एउटा भोजमा के भने एकजनाले, त्यो बालेन शाहलाई त खोइ भेट्न जाँदाखेरि भेट्दै भेट्दैन भने, हामीहरू कतिजना गए, भेट्ने तरिका त्यो होइन नि। पहिला एउटा यो प्रक्रिया हुन्छ, एउटा उसको पिएलाई एउटा इमेल पठाउने हो कि के हो, अब त्यो त थाहा भएन, म भेट्न गएको छैन, त्यो होला नि। अब हुल लिएर गए त भेट्न आएछ भनेर भेटेन भने त्यो उसलाई गाली गर्ने एउटा त्यो हो होइन। अनि उसको स्टेटसमा मलाई के लाग्यो भने कहिले अमेरिकाको मान्छे भनेको छ, कहिले इन्डियाको मान्छे भनेको छ, कहिले के भनेको छ, उसले एकैपल्ट सबै सट्टै काटिदियो कि चक्कुले होइन। त्यो अनि उसलाई त्यो मेरो विचारमा अब उसले किन राख्यो, अनि मलाई के लाग्छ भन्दाखेरि बहिनी, मेरो विचारमा बालेन शाह अर्कोपल्ट प्रधानमन्त्री पनि बन्दैन होला, मेयर पनि बन्दैन होला, उसलाई पुग्यो जस्तो लाग्यो मेरो विचारमा। अब a person has to have, उसलाई पनि मलाई मन्त्री बनाउनु भयो भने म त कटुमै जाने हो या हाम्रो कस्तो छ महावीर पुन होइन भनौँ, अब सुत्दिन्छु रे त्यहीँ। 10 या 9देखि 5 बजीसम्म मन्त्री भए पुगिहाल्ने। एउटा मान्छे अघि भने नि, एउटा केटा मान्छेको या केटीको त्यो केटा मान्छेको बाउको अगाडि राम्रो भाइ, भाइको अगाडि राम्रो, होइन दाइको अगाडि राम्रो भाइ, मान्छेको रोलहरू फरक फरक हुन्छ। अहिलेसम्म तपाईँले मलाई खालि गायकको रूपमा मात्रै चिन्नु भएको रहेछ, मैले त्यसैले मदिराको धेरै कुरा गरेँ, किन गायक गाउने र मदिरा मेरो लागि वान एन्ड सेम जस्तो हो। म त्यो नखाइकन त्यो गाउँदिनँ। त्यसैले अरू चिजहरू पनि, मान्छेको अरू पाटोहरू पनि, म हिरा त होइन, हिराको 58वटा फ्यासेटहरू हुन्छ। हामी सबैको आफ्नो आफ्नो बुवाको अगाडि कसरी बस्छौँ र छोराको अगाडि कसरी बस्छौँ, हरेक मान्छेको रोल परिस्थिति अनुसार फरक हुन्छ। तर बालेन शाहलाई पनि अस्ति त्यो लेखेको बेलामा को एकजनाको मैले देखेँ, कसले कहीँ बियर खाएर कहीँ बसिरहेको एउटा मान्छेलाई, स्याटरडे हो कि के थाहा भएन मलाई, त्यो त उसले पाउनु पऱ्यो नि। अनि त्यस्तो गर्न थालेपछि के तपाईँको विचारमा कोही प्रधानमन्त्री र मेयर बन्न इच्छा गर्छ कि प्रधानमन्त्री र मेयर? अब त्यहाँको हेर्नु सी जिनपिङ र त्यो I think Tony Blair हो कि को हो याद भएन, त्यहाँ गएर बारहरूमा खाइरहेछ। यहाँको प्रधानमन्त्री भनौँ कि केपी ओली या मोदी गएर त्यहाँ दरबार मार्गको बारमा बियर खायो भने गाली खान्छ होइन? बियर पनि खानुपर्छ, गाली पनि खानुपर्छ फेरि। अब विदेशमा त त्यो हुँदैन नि होइन? त्यसैले बालेन शाह मेयर मात्रै होइन, कसैको छोरा पनि हो, कसैको बाउ पनि हो, एउटा यङ केटा पनि हो। रमाइलो गर्नु त उसले अधिकार छ नि उसको। श्रीमान श्रीमतीको झगडा हुँदाखेरि त के के भनिन्छ होइन, तर मेरो विचारमा उसले हामीले वर्ड हेर्नु भएन, त्यसको भन्न के खोजा हेर्नु पर्यो। तर मलाई के लाग्यो उसको हेर्दाखेरि, मैले खोजी खोजी हेर्नु, मैले पनि नथाहा भएको हटायो भने, अनि हेर्दाखेरि सबै देशहरूलाई गाली गरेको छ भन्दाखेरि उसले भन्न खोजे म कसैको, म त स्वतन्त्र, म सबै देशलाई यसरी विरोध, कसैको के भन्नु, कसैको त्यस्तो प्यादा भएको भए त्यसरी गर्न सक्छ? सक्दैन होला, सक्छ पनि होला, थाहा छैन। अब
बालेनको चाहिँ जस्तो बालेनको पनि अलिकति ब्ल्याक ड्रेस मन पराउँछ नि बालेनले पनि होइन, उहाँले पनि विरोधी अलिकति यहाँलाई चाहिँ उसको त्यो ऊ पनि गायक हो, त्यो भएर पनि अलिक यहाँको अलिक मन परेको हो कि बालेनसँग कहिलेकाहीँ यसरी एकदम क्लोज सर्कलमा बसेर पिउने मौका मिलेको छ कि छैन?
विरोधी नै हो ऊ पनि। मैले राजु लामाको अघि कुरा गरेँ नि, छैन। मैले अघि भन्नु पनि म किङसँग पनि त्यसरी कहिले बर्थडे र टिका लाउन मात्र जानु, म पर्सनली आजसम्म भेटेको छैन, रेकर्डै छैन। म अनि बालेन शाहसँग पनि मैले यसरी बसेर त्यस्तो काम गरेको छैन मैले। अब एउटै भोजमा ऊ उता खाइरहेछ, म यता खाइरहेको छु भने त्यसलाई जोड दिनुभयो भने के भयो र होइन, के छ र लानु यो जिन्दगानीमा भन्छ कसले हो, त्यसो गरे कसो होला भन्ने टाइप। तर होइन, त्यो ऊ एकल काटे छ, उसले उसको ट्र्याक रेकर्डले हो कि भाइ जुन सहर हाम्रो काठमाडौँ यति फोहोर थियो, आजकल सफा छ। धेरै साथीभाइले भन्छ अनि हामीलाई महसुस पनि भएको हो, तपाईँहरूलाई कति महसुस भयो? त्यो मेयरको काम के हो? अनि तर बालेनको कुरा गर्नुभयो, म उसको फेरि उसको त वकिल होइन या वकालत गर्ने उसको पक्षमा, तर उसले के भनेको थियो त्यो टाइममा, बारम्बार के भनेको थियो भने सांसद खारेज गर्नुपर्छ अनि मात्रै आउँछु भनेको थियो। त्यो भनेको सुनेको थिएँ मैले। तर ऊ प्रधानमन्त्री हुने इच्छा छैन जस्तो लाग्छ उसको। हुने भए अर्कै तरिकाले अस्ति भइहाल्थ्यो नि होइन र?
यहाँलाई चाहिँ कहिले पोलिटिक्समा अथवा यही अहिले बिचमा कहिले पनि मन्त्री अथवा यस्तो केही अफर आयो कि आएन?
आजकलको जमानामा जे पनि हुन्छ नि भाइ, म लायक तर छैन, त्यो कुरा नभनौँ, तर म लायक छैन।
तर यसो अलिकति
त्यसै म बालन भने नि उसलाई त्यहाँ एउटा रक्सी एकछिन खाएर उसको मनमा लागेको कुरा भ्याट्ट लेख्दाखेरि त त्यो हुन्छ नि, मलाई के गर्छु होला मान्छेले भन्नु। अनि त्यो नजाने गाउँको बाटै नसोधौँ क्या भन्ने टाइपले म त बन्दिनँ।
यहाँलाई अब पिउन एकदमै मनपर्छ नि रक्सी नभनौँ मदिरा,
होइन, म डेली पिउँदिनँ।
अनि कहिले त्यो मदिराको बारेमा सृजना चाहिँ कतिको गर्नुभयो त?
होइन, म मदिराको बारेमा मैले आजसम्म चाहिँ लेखाएको छैन, लेखा छ होला।
लेख्ने प्लान
अस्ति भर्खर हामी बस्दाखेरि अभियानकर्ताहरू बस्दाखेरि अब उनीहरू कोही खाएको छैन, म मात्रै 4 पेगपछि मेरो अन the spot चाहिँ गयो, खुसी पनि भयो, ताली पनि बजायो फेरि उनीहरूले। अनि उसको अर्कै पाटो देख्यो होला सायद। मैले आजसम्म मैले लेखेको कविताहरू सबै अरूलाई दिएको छु। मेरो श्रीमतीले पनि बारम्बार माग भन्छु, यताउता आदान प्रदान त हुन्थ्यो कविताहरू चिठीहरू जमानामा, आजकल पो टेक्स्टबाट हुन्थ्यो। अब मेरो पनि गर्लफ्रेन्ड थियो भनौँ न जमानामा। अब म जस्तो मान्छेको गर्लफ्रेन्ड है, मैले पनि उसलाई एकदम मन पराउने, उसले पनि मलाई एकदम मन पराउने, म उसको लागि जे पनि गर्न तयार, ऊ पनि मेरो लागि जे पनि गर्न तयार, ऊ पनि मर्न तयार। म यस्तो माया पिरती त गहिरो नि। फेरि त्यो केटीको बिहा भयो, मसँग होइन भनौँ न, अब त्यो भइरहेको हुन्छ भाइ त्यो होइन। अनि मैले हो भाइ त्यो पोलिटिक्स मलाई मनपर्छ, because मलाई वर्ल्ड हिस्ट्री, इन्डियन हिस्ट्री, नेपालको मलाई सबैले हिस्टोरियन भन्छ खासमा। मैले त्यो पाटो देखाउनै पाएको छैन कि कसैलाई। मैले जहिले पनि त्यो लेखेको आधारमा म बोल्दिनँ हिस्ट्री, फोटोबाट बोल्छु। फोटो हेर्न साथ थाहा हुन्छ के भइरहेछ, को इम्पोर्टेन्ट हो, को इम्पोर्टेन्ट होइन, के हो त्यो बेलाको लुगा के हो, त्यो एक्सप्रेसन के हो। One of the best palaces वर्ल्डमै पनि सेतो दरबार भन्ने छ, दरबार मार्ग होइन, क्रिस्टल पिलर्सहरू नि। सेतो दरबारको लिभिङ रुम चाहिँ नि 2.5 करोड सेतो दरबारको, तर सिंहदरबार चाहिँ 50 लाख परेको बनाउनु। अब तपाईँ इमेजिन गर्नुहोस् कस्तो प्यालेस होला, रेनेसास आर्टिस्टहरूको सबै आर्टहरू थियो। त्यो जल्यो हेर्नुहोस् न, जल्यो। अनि त्यो जुद्ध शमशेरलाई टोप हान्नु सरकार तोप हानेर त्यहाँ पनि गरेको छ नि सिंहदरबारमा पहिला, सिंहदरबार त पहिला पनि जलाइरह्यो। तोप हान्नुहोस् भने जुद्ध शमशेरको के होला थाहा छ तपाईँलाई एन्सर? त्यहाँदेखि नारायण हिटी दरबार अब उताबाट हाने पनि हुन्छ नि त होइन, अब उसलाई जल्नै दिने इच्छा क्या, त्यो एकदम राम्रो प्यालेस थियो वीर शमशेरको।
अनि दाइ यो यहाँको एकदम युथफुलनेसको चाहिँ के हो खासमा? एकदमै you look youth all the time,
I feel 19 all the time. त्यो म डेली अमृत सेवन गर्दिनँ, त्यही कहिले कहिले लिएको अमृतले मलाई अलिकति पुर्याइदिन्छ।
अलि लामो समयसम्म चल्छ,
हजुर, त्यो समुद्र मन्थनमा पनि त्यही अमृत निस्क्या हो। एक मात्रा अमृतै हो, दुई मात्रा औषधि, तिन मात्रा चाहिँ नि बिखै हो। नारायण भगवान्ले असुरहरूलाई तिन तिन चार चार मात्रा गरेपछि कहाँ लड्न सक्छ तिनीहरू? देवताहरूलाई एक एक मात्रा दिएको क्विक भने अलिक बल आउँछ नि ठ्याक्क। अनि जे होस् त्यो युथफुलनेसको मेरो तपाईँले भन्नुभएको मदिरा पनि हो र the way I think, मैले विचार गर्ने, मलाई कहिले कहिले भन्नै पर्दा 24 वर्ष 25 वर्षको मान्छेहरूको कुरा सुन्दाखेरि कस्तो मच्योर जस्तो लाग्छ कि उनीहरू, म बच्चै छु।
मात्रा मिलाउनु पर्यो।
भारतीय क्रिकेटर विराट कोहलीसँगको तपाईँको इन्सिडेन्ट के थियो अलिकति भनिदिनुहोस्।
म युजली ताजको त्यो इन्डियाको ताज मन पराउँछु, त्यो ब्रान्डको कुरा गर्नुभएको थियो। अनि त्यहाँ म जान्छु, अनि म चाहिँ नि त्यो एकदम ढिलो उठ्ने, अनि त्यो होटेलमा त्यो ब्रेकफास्ट इन्क्लुड हुन्छ कि, अब त्यो ब्रेकफास्ट खेर जाला, आफ्नो पैसा खेर जाला भने सकि नसक्ने 10:30 हुन्छ कहिले कहिले। त्यहाँ इजिप्टमा त 11:30सम्म चाहिँ 10:30सम्म हुन्छ, 10:30 बजी पुग्ने कि। अनि त्यो होटलमा जहिले पनि क्रिकेटरहरू आउने रहेछ। सबभन्दा पहिला त्यो हाम्रो एउटा मान्छे आयो, अलिक कपाल नभएको यस्तो भयो, अनि फोनमा कुरा गरिरहेको थियो, अनि सबैजना फोटो खिच्यो उसँग, म पनि फोन आयो यसो गएँ, अनि म र ऊसँगै भएको थिएँ फोन। मैले भने तिमी के हो, सिङ्गर हो कि के हो भने, होइन म क्रिकेटर हो। ए ल क्रिकेटर हो, एउटा छ नि, म एउटा तिमीलाई चिज भन्छु, इन्डियाले जित्यो भने नेपालमा सबैले रक्सी खान्छ नि भने, हो र भने, आधी रमाएर खान्छन् आधी दुःखले खान्छन् भने, त्यही भन्दै हो मैले। अनि म संसारमा जहाँ गए पनि एउटा नेपालको चिन्ह सबैका घर घरमा होस् भन्ने हिसाबले पाटनबाट यत्रो यत्रो बुद्धहरू लिएर जान्छु। मलाई अरू मनपर्छ, तर मेरो बुवाले के भन्नुहुन्छ भने बुद्धै लिएर जाऊ जहिले पनि, बुद्ध आखिरमा हाम्रो बुद्ध त नेपालको नागरिक पनि हो र संसारले चिन्छ बुद्धलाई। अनि मैले उसको त्यो सेक्युरिटीको लागि त्यो अघि एउटा क्रिकेटर उसको नाम शिखर धवन भने, अनि उसलाई पठाइदेऊ न भने उसले, अनि ए शिखर भाइ के भने, ऊ जिम्मा छ भने, अनि ल हुन्छ भनेर लिएर गयो। अनि भोलिपल्ट मेरो वाइफ यता थियो, म ब्रेकफास्ट खाइरहेको भने पछाडिबाट आएर शिखर धवनले यताउता गऱ्यो, त्यो र क्याप्टेन रहेछ विराट कोहली, मैले त चिन्दिनँ है उनीहरूलाई, अनि मेरो वाइफले चाहिँ चिनेछ। अनि उसको चाहिँ नि त्यो बेलामा फियन्से चाहिँ नि यो हिन्दी फिल्मको एक्ट्रेस थियो, त्यहाँ उसलाई त्यो एउटा पस्मिना पनि दियो नि, मैले पस्मिना मेरो वाइफले ल्याऊ भने दौडेर गएर नेपालको चिन्ह अनि वाइफले फोटो खिच्छु भन्दाखेरि मैले त्यो बेला म क्रिकेट हेर्दिनँ, म इन्डियामा पढाए भए पनि हाम्रो क्रिकेट सिजनमा चाहिँ हामी बास्केटबल खेल्थ्यौँ है, बास्केटबल, भलिबल र क्रिकेट हुन्थ्यो। अनि फुटबल सिजनमा सबै फुटबल खेल्थ्यो, त्यस्तो हुन्थ्यो कि हाम्रो दार्जिलिङमा। अनि म क्रिकेट हेर्न जान्थेँ है, हाम्रो राइभल स्कुल सेन्ट पल्स भन्ने थियो, हेरे पनि केही थाहा नहुने, त्यो कराउन मात्रै जाने, केही नियम थाहा छैन। तर क्रिकेट टिमलाई केटीहरू केटाहरू सबैलाई एकदमै नमस्कारै भन्नुपर्छ है, त्यस्तो त्यस्तो नाम हाम्रो लाग्थ्यो देशको। अनि मेरो त्यो इन्सिडेन्ट त्यही हो। अनि एकदम फ्रेन्डली थियो उनीहरू। अनि यो कलकत्तामा ताज बेङ्गलमा,
कुन देशमा हुँदा यो?
यो आलोचनात्मक चेतले हेर्नेहरू पछिल्लो समय म्युजिक अथवा सङ्गीतलाई जुन भावमा हुनुपर्ने त्यो भावमा भएन कि अथवा अलि हल्का रूपमा भयो कि भन्ने पनि गर्छन्।
अलिपुरमा
तपाईँले अलिकति विद्रोहको कुरा पनि गरि नै हाल्नुभयो आफूले ड्रेसको कुरा, यो किन आजभोलिको स्रष्टाहरू अथवा सङ्गीतकारहरू यो विद्रोही हुन नसकेको हो कि, यसलाई कसरी हेर्नुहुन्छ?
हामीभन्दा त बढी विद्रोही छन् जस्तो लाग्यो त्यो वे म्युजिक गर्छ। भाइलाई भन्नुपर्दाखेरि हाम्रो जिउ छ नि, मेरो विचारमा हाम्रो जिउ नै म्युजिकको लागि ढलेको हो, मान्छे ढालिएको हो। युद्धमा जाने आर्मीलाई हेर्नुहोस्, त्यहाँ ड्रमर बोय नभइकन त्यो ठ्याक ठ्याक जहाँ पनि जति पनि गइदिन्छ है, 2 दिन पनि हिँडिदिन्छ। फेरि हाम्रो खेतमा काम गर्नेहरू हेर्नुहोस्, गाएर खेतमा काम गऱ्यो भने दिनभरि खेतमा काम गर्न सक्छ, नगइकन थाकिहाल्छ। त्यो जिउ कसो कसो हाम्रो म्युजिकलाई ढालिएको छ। त्यसैले जे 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 रमाइलो कुरा, मन लागेको कुरा, मायाको कुरा, विद्रोहको कुरा सबै यसै मार्फत यसलाई नै साप्टी लिएर हुन्छ जस्तो लाग्छ। त्यसै अहिले चाहिँ अझ धेरै विद्रोह छ जस्तो। माइकल ज्याक्सनले के भनेको छ, I'm bad I'm bad भन्ने सुन्नुभएको छ। उसले म खराब बनायो भने त्यो माने अर्को छ कि ब्याडको, त्यो कुन बेलामा कुन परिस्थितिमा कसरी युज गर्यो वर्ड।
म्युजिकमा जुन ओजन हुनुपर्ने त्यो चाहिँ अलि भएन कि भनेर पनि गर्ने।
ए भएन हजुर, यो डिमान्ड एन्ड सप्लाई हो भाइ। सुन्न मन पऱ्यो भनेर म्युजिक त एउटा इन्डस्ट्री पनि हो। मान्छेले जसमा बढी पैसा आउँछ त्यही नै गर्छ होला। किन्ने सबै यङहरू हुन्छ, सुन्ने सबै अनलाइन किन्ने सबै यङ हुन्छ, त्यसरी त्यस्तो म्युजिक आएको हो कि होइन। पहिला त हामी रेड नेपाल, त्यो रेड नेपालको भन्नु चाहिँ भाइ मैले त भन्दै तपाईँहरूलाई, रेड नेपाल सुनेर हुर्केको हो, त्यसमा किन्नु पर्दैन थियो म्युजिक। अहिले त्यही रेडियो नेपालको गीत अरू प्राइभेट कम्पनीमा गएर संसारभरिको नेपालीहरूले किन्नुपर्छ। त्यसैले यो आजकलको यङ मान्छेहरूले किने नि अनलाइन, अनि उनीहरूलाई कस्तो म्युजिक चाहिन्छ त्यही आउँछ नि होइन। आजकल त्यही फेसन भनौँ या म्युजिक is an industry भएको हुनाले किनबेचको कुरा भएर हो कि मलाई थाहा छैन, म विज्ञ होइन यसमा, मलाई लागेको कुरा भन्दै हो।
यहाँले गाएका धेरै गीतहरूमध्ये यहाँलाई चाहिँ आफूलाई यो गीत चाहिँ राम्रो लाग्यो भनेर कुन चाहिँ गीत रोज्दाखेरि अलिकति?
लैजा चरी होला कि सबैले त्यही भन्छ, अब त्यही होला कि।
तपाईँ लगायत 365जना जुन गीत सङ्गीतकारहरूले एउटा गिनेज बुक रेकर्डको लागि एउटा जुन मेलान्चोली भन्ने एउटा त्यो गर्नुभएको थियो, त्यसको बारेमा अलिकति थोरै बताइदिनु।
ए हजुर, हामी सबै एकजनाले हामीले सबैलाई कोअर्डिनेट गर्नुभएको थियो, अनि सबैले एक एक लाइन गाएर रेड नेपालमा हाम्रो रेकर्डिङ भएको थियो। अनि त्यो the largest त्यो सिङ्गरहरूको नम्बर अफ सिङ्गर्स भनेर त्यो गिनेस। मैले चाहिँ नि भाइ यो सङ्गीतको भन्दाखेरि मैले काटेँ तपाईँले, यो 200 वर्षको नेपाल र जुन ब्रिटेनको त्यो सम्बन्ध थियो नि, त्यो आउँदैछ भन्ने मै गर्ने हो है युवराजी, मैले नै सुरु गरेँ यो भने यसलाई त्यो मान्ने मात्रै यताउता त्यो हात मिलाएर यो त्यो बसेर फाइभ स्टार होइन, यसलाई सेलिब्रेट पनि गर्नुपर्छ भन्ने सुरु गर्ने मै हो, ब्रिटिस एम्बेसी र त्यहाँ। अनि मैले त्यो आधारमा रोयल एल्बर्ट हलमा त्यो गएँ। रोयल एल्बर्ट हल पाउन एकदम गाह्रो छ, एकदमै गाह्रो छ, नियर टु इम्पोसिबल छ। मलाई हेल्प गर्ने चाहिँ त्यहाँ इन्डियन मूलको एउटा हुनुहुन्थ्यो, ऊ सनी टिभीको त्यहाँ हेड थियो युकेको। अर्को चाहिँ नि यो शाहरुख खानहरू यिनीहरू को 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 ल्याएर उनीहरूले रोयल एल्बर्ट हलमा गरिरहेको। म चाहिँ नेपालको केटो हो, म त्यहाँ गएर उनीहरूले हेल्प गरिदियो, लिएँ होइन। अनि त्यो चाहिँ आधार चाहिँ 200 वर्षको। तर भैँचाला आयो अनि मेरो श्रीमतीले अन्त हामीले नाम चाहिँ एन इभिनिङ फर गोर्खा भनेर त्यो गोर्खा त्यो त्यहाँ इभिनिङ। तर यो भन्दाखेरि यो सुगौली सम्धिमा हामीलाई जुन हात बङ्गाएर हामीलाई यो सही गरायो त्यसलाई मित्रता त नभनौँ, तर त्यो मित्रता 90 वर्ष अझ पुरानो जस्तो लाग्छ। मैले ब्रिटिस लाइब्रेरीमा गएर रिसर्चर दुईजना भेटेँ मैले इस्ट इन्डिया कम्पनीको बारे, एकजना लिएर यो सबै खोज्न लाएँ। हाम्रो सम्बन्ध 90 वर्ष पुरानो हो। पृथ्वीनारायण शाहलाई भरुवा बन्दुक दिने नै बेलायतीहरू काशीमा है। त्यो बेलायती बन्दुक मात्र होइन, उनले ट्रेनरहरू पनि दिएको थियो 8 जना। अनि त्यो त्यहाँदेखि आउनुपर्ने होइन त। सुगौलीमा किन भएन, मित्रता त त्यहीँबाट भइसक्यो नि। पृथ्वीनारायण शाहले के भन्दाखेरि उसले फर्स्ट उसको के गरे, इस्ट इन्डिया कम्पनीलाई टिबेट जाने एउटा रुट चाहिने पृथ्वीनारायण शाहले दियो नि जित्न साथ। अनि त्यसैले केही चिजमा पनि कहिले कहिले गौरव हेर्नुहोस्, पृथ्वीनारायण शाह भनेको मलाई काठमाडौँ उपत्यकाको छोरा जस्तो लाग्छ। नेवारहरूलाई त युद्धमा जित्न सकेन खासमा, तर काठमाडौँको छोरा यो आधारमा कि ऊ जन्मेको गोर्खामा होला। गोर्खामा कतिवटा धुरी थियो, घर थियो, त्योभन्दा 1500देखि 2000 होइन, त्योभन्दा बढी थियो र थिएन, 1500 होला। माटोको र इँटाको सिंहासन हो, काठमाडौँमा अलिकति सुन चाँदीको हो। पृथ्वीनारायण शाहलाई पठाउँदाखेरि 4 ठाउँमा, हुन त 5 ठाउँ छ, ललितपुर, भक्तपुर, किर्तिपुर, कान्तिपुर र मध्यपुर हो, तर 4 ठाउँमा पठाउँदाखेरि रञ्जित मल्लले पृथ्वीनारायण शाहलाई आफ्नो प्यालेसमा भक्तपुरमा राख्यो अनि राजकुमार जस्तै व्यवहार गर्यो। गाउँको एउटा मुखियाको छोरा होइन कि राजकुमार जस्तै व्यवहार गर्यो। उसको जन्म चाहिँ नि भक्तपुरको दरबारमा भएको हो। मेरो मान्यता रामचन्द्रको जन्म चाहिँ नि अयोध्याको दरबारमा भयो, तर असली जन्म चाहिँ विश्वामित्रको गुरुकुलमा भयो अघि। त्यसै पृथ्वीनारायण शाहको जन्म चाहिँ नि भक्तपुरमा भएको म ठान्छु। हाम्रो मित्रता 90 वर्ष अझ एक्सटेन्ड गर्ने गरिरहेको छु। मैले त्यहाँ गएर कति खोज्न ज्यान गएँ, फेरि त्यो सर्टेन डेटभन्दा अगाडि सबै दिल्लीमा पठाउने रहेछ। If you could help me out, सबै दिल्लीमा, त्यहाँ आर्काइभमा छै छैन ब्रिटेनमा। मैले एउटा खोज्न लागेको म्युजिक स्कोर हो, जङ्गबहादुर साउथ ह्याम्पटनमा डक हुँदाखेरि के बजाउँ के बजाउँ भयो, एउटा नेवारको त्यो सुब्बा काजीलाई के के बजाउने, ल राजमती बजा भनेर राजमती बजा भन्छ। अब त्यो त थाहा भएन, हामी त थिएन त्यहाँ। तर त्यो स्कोर म्युजिक त्यो आर्मीले नबजाएसम्म ब्रिटिस आर्मीले त्यो थाहा हुने, त्यो खोजेँ त्यो पाएन। अर्को चाहिँ नि के खोजेको मैले चिठी भन्दाखेरि जयप्रकाश मल्लले हाम्रो कलकत्तामा इस्ट इन्डिया कम्पनीमा त्यो गोर्खेहरू आउँदैछ हामीलाई मद्दत पठाइदेऊ न भनेको उसले क्याप्टेन किनलक भन्ने पठायो एक बटालियन। किनलकसँग हाम्रो गोर्खाले जित्यो अरे है। म त्यो मान्दै मान्दिनँ। किन मान्दिनँ भनेको आजसम्म मैले पढेको हिस्ट्रीमा बेलायतीहरू हारे भने अझ ठुलो टोप लिएर आउँछ भने त्यो त पृथ्वीनारायण शाह र बेलायतको त पहिल्यै सम्बन्ध भइसक्यो नि गोप्य। उसले भने ल पठाइदिन्छ, टाक्टुक टाक्टुक गरेर चिया खाने होइन भयो, ल चिया खाउँ ल ल ल ल ल भनेर चिया खा, ल हामी आएर गएँ है भनेर अब त्यो नाटक गरेर गयो उनीहरू। कविता लेख्ने चाहिँ नि मैले ओम्बाल टोल भन्दाखेरि हाम्रो झोसे र लगाउँको बिचमा छ, मेरो घर त्यही छ अझ पनि। ओम्बाल टोलमा म 6-7 वर्षमै लेख्थेँ, मेरो देशको बारे लेख्थेँ कि आजकल हेर्नु बच्चाहरू सबै देशको बारे त्यही टाइममा कविता लेख्थेँ, बुवालाई दिन्थेँ। त्यो मेरो ममले पनि बुवाले पनि कलेक्ट गरिदिनु भएन होइन, या मेरो अर्को मैले चिनजान केटीहरूलाई कहिले दिएको पनि त्यो पनि कसैलाई लेखेको चिज या कसैलाई कोसेली दिएको चिज आफ्नो ठान्न त बेकारै हो।
दाइ, मलाई एउटा जान्न मन लागेको, जस्तो यहाँको यति गहिरो हिस्ट्रीको कल्चरको यति गहिरो ज्ञान होइन, कहिले यो यहाँको ज्ञान चाहिँ कुनै कुनै फर्ममा, जस्तो सिर्जनाको फर्ममा अथवा गीतमा अथवा कुनै लेखनमा आउने के छ?
हजुर हजुर, भाइहरूलाई मैले फेरि पनि एकपल्ट विनम्र हिसाबले सम्झेँ, म सङ्गीतकार मात्र गायक मात्र होइन, त्यो त मेरो रक्सी खाएको बेलामा कहिले कहिले मात्र हुने चिज हो। म त्यो बाहेक अरू चिजहरू छ यहाँ छ नि, कहिले अब कसैको श्रीमान हुनु पऱ्यो बसिरहेको हुनु कस, तर होइन मलाई त्यो म यस्तै गरेको बेलामा यस्तै भन्छु, रक्सी खाएकै बेला भन्छु, यो मलाई वर्ल्ड हिस्ट्री जस्तो मलाई प्र्याक्टिकली थाहा छ। म त्यो अरू चिजहरू जस्तो के भन्ने अब नासा के भन्ने टाइलर त्यो गफाडी लाग्छ मलाई, र त्यो हवास भन्ने जुन इजिप्टमा अस्ति भर्खर गएर आएको, ऊ इजिप्टको कस्तो हुन्छ भन्दाखेरि यो अहिलेको यो हाम्रो कोलेस्ट्रोल 300 एकदमै हुनैपर्छ भन्छ, एकदमै जान्ने बुझ्ने डक्टर साइन्टिस्टहरूले। तर हाम्रो कोलेस्ट्रोल एकदमै आजकल तल लेभलमा राख्यो। कहिले भयो भने I believe 1997 हो कि कहिले हो त्यो डेट एक्ज्याक्टली मलाई, जब कोलेस्ट्रोलको औषधि आयो त्यसपछि झट्ट त्यो त माफिया हो यो त, यो संसारभरि देख्नु भएन, हामी सबैले लगाएको होइन कोभिडमा। बिल गेट्सदेखि सबै विज्ञहरूको कुरा चाहिँ संसारको पपुलेसन हाफ हुनुपर्छ भन्ने उनीहरूको मान्यता हो, उनीहरूलाई दोष पनि दिन सक्दैन, उसले अनि मात्रै संसार राम्रो हुन्छ भन्ने मान्यता हो, उनीहरूको एक किसिमको सोचाइ हो होइन। अब यो अब हवास भन्ने पनि त्यहाँ अब हेर्नु कस्तो हुन्छ भने यो WHO को पनि देखिहाल्नु भयो त्यो चेयरम्यान डाइरेक्टर के के कुरा गर्छ कि पिरामिड्सहरूको जे छ त्यो मान्यता फरक भइसक्यो, नयाँ नयाँ स्टडिजहरूले अर्कै अर्कै ल्याइसक्यो। उनीहरूले एउटा डेट राखेको छ, त्यहाँ पानीहरूको त्यो छ, पानी चाहिँ इजिप्टमा कहिले परेको थियो 20 वर्ष 25 वर्ष अगाडि, त्यो सबै छ। तर मैले भन्न खोजेको यो सबै यो हिस्ट्री होस् या यो कुनै पनि यो साइन्स होस् या के यो मेडिकल होस्, अब त्यो हवास भन्ने चाहिँ मन्त्री पनि भयो कि त्यो इजिप्टोलोजीको एकदम संसारको विज्ञ मान्छे, उसले चाहिँ चेन्जै गर्न मान्दैन के, किन भन्दाखेरि स्कुलमा टेक्स्ट बुकहरू सबै उसले गरेको छ, अब उसको किताबहरू पनि बेच्नु छ, अनि त्यो पुरानो मान्छेहरूले त्यो मान्दै मान्दैन के, उनीहरूले भनेकै हो अनि स्टुडेन्टहरूले त्यही पढ्नुपर्छ भन्ने। आजकल त्यतिको रिसर्चबाट त फरक आइसक्यो नि।
दाइ जस्तो दाइको गायन अवतार, गायक अवतार अथवा गीतकार अवतार त हामीलाई सधैँ थाहा थियो र अहिले दाइले कल्चर र हिस्ट्रीको पनि कुरा गर्नुभयो, त्यो पनि केही न केही त सुनेको, त्यो बाहेक अरू हामीले थाहा नपाएको।
मलाई अब आफ्नो बारे आफूले गर्नु मलाई एकदम मैले भन्दै आएको छु, म के गरी यो सङ्गीत क्षेत्रमा नलाए भए म चाहिँ नि ज्वेलर हुन्थेँ। हिरा र पन्ना मेरो एकदमै मनपर्ने दुईवटा ढुङ्गाहरू हो, म त्यसमा लाग्थेँ, मलाई त्यसमा बढी आनन्द आउँछ।
दाइले कुनै समय रेस्टुरेन्ट पनि चलाउनु भएको थियो, त्यो अहिले पनि छ?
हजुर, त्यो अहिले छैन। मैले दरबार मार्गमा चलाएको कुनामा 1961 भन्ने, अब ए तिमी जन्म्या हो भने होइन, मभन्दा जन्म्या भन्दा हो तर 1961 त्यो कुन टाइम भन्दाखेरि त्यो दरबार मार्ग बनेको टाइममा है, I believe so 1961 हो, कुन एलिजाबेथको द सेकेन्डको लागि हुनु मोस्ट पोसिबली त्यो पाटोमा गएर मैले दरबार 1961 नाम राखेँ मैले। यताबाट फर्काए पनि 1961 हुन्छ, यता त्यस्तो थियो नम्बर चलाएँ। अनि सबै टेबलहरू पनि पुछेँ, कहिले कहिले स्टाफ नआउँदाखेरि जकुजी पनि राखेको थिएँ, आरामसँग बसेर मान्छेहरू बेर खाएर जकुजीमा भयो। अनि टेबल पनि पुछेँ, टेबल पुछ्दाखेरि पनि हामी नेपाली भने निर्दय हुने रहेछ, ए यहाँ पनि पुछ त्यहाँ पनि पुछ भन्दाखेरि आफूलाई त पुरानो त्यो हिन्दी फिल्मको हिरो जस्तो लाग्ने क्या होइन होइन। अनि त्यहाँ खोलेर पनि जड्या भइयो, बिहानै जान साथ 11 बजी चिसो पेट खाने, राति 2 बजीसम्म होइन। अनि धेरैजना आएर त्यहाँ मका विदेशी रक्सी मात्रै हुन्छ। अनि मलाई एक दिन म आफैलाई थाहा छैन है भाइ, म सिधा गएर बन्द गरिदिएँ। यसो हेरेँ सबैको कति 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 लाग्छ त्यहाँ होइन, सबैले सही गरे। यति मान्छेलाई खुवाउनु भन्दा चाहिँ 5-6 जना मान्छेले डेली बाहिर खुवाएकै सस्तो हुन्छ भनेर त्यो बन्द गरिदियो। कसैलाई थाहा छ म त बन्द, आजदेखि बन्द हो भन्ने। हाम्रो नारायण गोपालले भन्नुहुन्थ्यो अरे तुलसी ढुङ्गेल, म हुर्केको चाहिँ नि मेरो सबभन्दा फर्स्ट गुरु चाहिँ प्रेमराज शर्मा पौडेल भन्ने हुनुहुन्थ्यो, गोर्खापत्रको फर्स्ट सम्पादक हो, म उहाँको काखमा हुर्केको। मेरो सेकेन्ड टिचरहरू चाहिँ नि रिन्सन योन्जन र हाम्रो भीमदर्शन रोका, कहिले टेक्स्ट बुक पढाउनुहुन्न भीमदर्शन रोकाले, उहाँले रमाइलो कुरा गरेर आफ्नै फुटबलको यहाँ त्यहाँ। अनि शङ्कर लामिछाने त मेरो ड्याडको भेरी गुड फ्रेन्ड, बच्चैदेखि सँगै हामीहरू होइन। यो यस्तो यस्तो मान्छेको त्यसमा परेको
दाइ अलिकति एउटा अब गायनको कुरा गरौँ न त, गायकी के हो दाइको लागि?
थेरापी हो। र मैले थेरापी यो हिसाबले म औषधि खायो भन्ने टाइपले खाने होइन, मैले गाउँदाखेरि मलाई मन शान्त हुन्छ, मेरो लागि थेरापी जस्तै फिजिकली र मेन्टली दुवै मलाई एकदमै निको पार्छ।
एउटा कुरा दाइ, दाइसँग चन्दा माग्नेहरू पनि प्रशस्तै भेटिन्थे अरे भन्ने सुनिन्छ, कतिको साँचो दाइ?
हैरानै गर्छ भने त्यो चन्दा दिने मेरो दायित्व त मेरो जस्तो मात्रै हो, एउटा ठाउँमा होइन भने बाइगर हो, एउटा ठाउँमा दियो फेरि सबैजना मान्छेहरू कस्तो अन्डरस्ट्यान्ड गर्न नसक्ने हो, एउटै मान्छेले सबैलाई दिइराख्न सक्छ, सकोस्, तर कहिले कहिले माग्न आउने पनि अचम्मै के मान्छेहरू माग्न आउने। अस्ति एउटा अचम्म अचम्मको मान्छेमा अब एउटा मान्छेले मलाई एकदमै आश्वस्त गर्न खोजेको, अस्योर गर्न खोजेको, मैले मोटरसाइकल किन्न लागेको छु, कति हो, कति लाखको हो, तपाईँले 5 लाख दिनु पऱ्यो मलाई, म 2 वर्षमा दिन्छु, तर म ब्याज दिनेवाला छैन भने उसले एस्योर गर्न खोजे, म यताउता होइन। अब त्यस्तो त्यस्तो पनि आउँछ, अब त्यस्तो आउने त कति आउँछ। अब यो हाम्रो नेवारहरूकै पनि यो मठ मन्दिरमा मैले दिनुपर्छ, म नदिएँ भने म अलिकति कस्तो म के हो चाहिँ त्यस्तो त्यस्तो गरिदिन्छु कि न, यही मार्फत मेरो मात्रै होइन कि चन्दा दिने दायित्व भने माग्नुहोस्, सबैजना माग्नुहोस्, सबै छर छिमेकीहरू बसेर के गर्नुहोस् होइन, गर्नुपर्छ पनि, आफ्नो अलिकति ट्याक्स, इन्कम ट्याक्स तिर्नुहोस् होइन। मलाई त अर्को एउटा के भन्न मन लागेको छ भन्दाखेरि यो देशमा इन्कम ट्याक्स तिरेको मान्छेहरूको नाम पनि निकाल्नुपर्ने हुन्छ कि एटलिस्ट 20 जनाको टप 20को। मलाई कौतलता भएर मैले कतिपल्ट त्यो माग्न पठाएँ, अँ दिएन। त्यो त सूचनाको अधिकार होइन। देशमा को को मान्छे चाहिँ स्वच्छ रहेछ माने देशलाई दिन्छु भन्ने। अब व्यापारी भयो भने त इन्कम ट्याक्स यताबाट लुकाएर उताबाट लुकाएर के के गर्छ नि होइन। इन्कम ट्याक्स तिर्ने को रहेछ त? ल टप 30 भनौँ या टप 20 भनौँ या टप 10 भनौँ या टप 50, जनताले पनि थाहा होस् न कसले देशलाई कर्तव्य ठानेर दिने रहेछ आफ्नो चन्दा।
यो कार्यक्रम हामीले चलाउन थालेको 2 वर्षभन्दा अलिकति बढ्ता भयो।
हजुर
त्यो बेलादेखि नै तपाईँ हाम्रो हिट लिस्टमा हुनुहुन्थ्यो।
हजुर,
बिचबिचमा प्रयास गर्दाखेरि कहिले तपाईँ नहुने, कहिले बाहिर, अनि लास्टमा एउटा उहाँको कन्डिसन के भने तपाईँले ओम दाईलाई पहिले बोलाउनुहोस्, त्यसपछि हामीले त्यसरी धेरै तपाईँले राखेका शर्तहरू मानेर हामी तपाईँले यहाँसम्म ल्याउन सफल भयौँ। यति धेरै टाइम र आफ्ना यति डाइभर्स अनुभव जीवनका अझ लामो रहोस्, अझ अरू अनुभवहरू है तपाईँका सुन्न पाउन हाम्रा श्रोताहरूले पनि धेरै धन्यवाद यो कार्यक्रममा आइदिनु भयो।
thank you, मुरीका मुरी धन्यवाद। तपाईँहरूलाई पनि पहिल्यैदेखि सबै भाइ बहिनीहरूलाई उहाँले पहिल्यैदेखि भनिराख्नु भएको थियो, मलाई आउनै मन लागेको थिएन कि युवराजजी, किन भन्दाखेरि फेरि मैले वचन दिइसकेँ, फेरि वचन हरेकपल्ट पर्सि पर्सि भन्दाखेरि यहाँ त्यो बोझहरू बढ्दै गएको थियो, अनि त्यो आज चाहिँ नि निस्क्यो। धन्यवाद छ तपाईँलाई।